अब मेरो र अर्चनाको चाहिँ सम्बन्धको चाहिँ विभिन्न तहहरू छन्। एउटा त हामी विवाहभन्दा पहिले हामीहरू साथी थियौँ, उनी नै मेरो बेस्ट फ्रेन्ड थिइन्, अहिले पनि छिन्। भनेपछि एउटा त अब हस्बेन्ड वाइफको रिलेसन त हुँदै गयो। त्यसपछि मैले किताबहरू लेखेँ, केही किताबहरू मैले लेखेको उनले छापिन्, उनी प्रकाशक पनि हुन्, भन्छ लेखक र प्रकाशकको पनि छ त्यहाँ कुरा होइन। त्यसले गर्दाखेरि बेला बेला कन्फ्लिक्ट पनि आउँछ। लेखकले चाहिँ अब आफूले चाहिँ आफूले लेखेको कुराहरू तपाईँले चेन्ज नगरौँ भनेर भन्छ, अथवा उनी चाहिँ फेरि एडिटर पनि एडिट गर्दाखेरि चाहिँ उनले यो भएन त्यो भएन उनले भन्छन्, र उनको राइटिङमा पनि म भन्छु भन्छ, कहिले कहिले त्यसले पनि कन्फ्लिक्ट पनि हुनसक्छ। त्यसैले तर मैले साथीको रूपमा, हस्बेन्ड वाइफको रूपमा, प्रकाशक र लेखकको रूपमा होइन, हाम्रो सम्बन्धको जो विभिन्न आयामहरू छन् अनि त्यो आयामहरूमा हामी अब सँगै हिँड्दै आएकै धेरै वर्ष भइसक्यो,
लामो यात्रा है।
धेरै लामो यात्रा भइसक्यो होइन। अनि त्यो यात्रामा चाहिँ विभिन्न मोडहरू आउँछन्, कोही पनि पर्फेक्ट हुँदैन, कुनै पनि रिलेसनसिप पर्फेक्ट हुँदैन, तर त्यसमा चाहिँ वर्क गरिरहनुपर्छ, काम गरिरहनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि जति गर्यो तपाईँले भने जस्तै हरेक व्यक्तिले अर्कालाई त कसरी बुझ्छ, उसले आफैलाई पनि बुझ्न गाह्रो हुन्छ। हरेक व्यक्तिले आफैलाई पनि जति बुझ्दै जान्छ, अरूलाई पनि बुझ्दै जान्छ, अनि सम्बन्धहरूमा चाहिँ काम गरिरह्यो भने एकअर्कालाई अझै बुझ्दै जाने गइन्छ, कोसिस गरिन्छ। अहिले पनि हामीहरू त्यो प्रयत्न जारी नै छ जस्तो लाग्छ। अब के हुन्छ भने हाम्रो चाहिँ शिव र शक्तिको जुन मिथ छ, पुरुष भनेको शिव हो, नारी भनेको शक्ति हो, अब काली माताको यो हुन्छ इत्यादि भने त्यसरी हेरे पनि होला है, तर त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर। हजुर। पर्दैन।
किनभने कसैको पनि नारीलाई नारीकै रूपमा माने हुन्छ, नारीलाई होइन, उसलाई चाहिँ तपाईँले देवी बनाएर ऊ बनाएर पनि मान्न पर्दैन। नारी पुरुषले दुइटैले एकअर्कालाई एउटा ह्युमन बिइङ हो, म जस्तो एउटा ह्युमन बिइङ हो, त्यो पनि एउटा उस म जस्तै एउटा ह्युमन बिइङ हो, मानव हो, उसको पनि म जस्तै इच्छा आकाङ्क्षाहरू होलान्, मभन्दा फरक छैन, म जस्तै हो भनेर त्यति मात्रै सोच्यो भने पनि हुन्छ कि।
हुन्छ।
उसको तपाईँले त्यो उसलाई देवी पनि बनाउनु पर्दैन, देवत्वकरण पनि गराउनु पर्दैन होइन। उसलाई तपाईँले के धेरै त्यस्तो टेन्डेन्सी देखिन्छ कि नारीहरूलाई कि त एकदमै देवी बनाइदिने होइन, कि त एकदमै ऊ नै गरिदिने, ल वेश्या नै बनाइदिने, त्यो दुई खालको चित्रण देखिन्छ कि समाजमा।
महिमा कि त एकदमै
कि चाहिँ एकदम देवी हो, त्यसको कुनै डिजायर नै छैन, जसबाट एकदम माथि उक्लिएको हो नारी। अर्को चाहिँ के हुन्छ भने उसको चाहिँ के अरे आफैमा चाहिँ कुनै नियन्त्रण छैन, एकदम अनैतिक छ भनेर यो दुई खालको पोर्ट्रेट, दुवै खालको पोर्ट्रेटहरू गलत पोर्ट्रेट हुन् क्या। नारीलाई त्यो दुइटै आवश्यकता पर्दैन, नारी पुरुष कसैलाई पनि आवश्यकता पर्दैन।
पर्दैन।
हामीले एकअर्कालाई मानवको रूपमा हेरे हुन्छ र त्यसमा चाहिँ मानव विथ अल the faults, मानव भएपछि उसको चाहिँ कमजोरीहरू पनि हुन्छ होइन, त्यसलाई सम्पूर्ण रूपमा स्वीकार गर्नु पर्यो। मानव हो, कमजोरीहरू पनि हुन्छ उसको चाहिँ होइन, त्यो मानवभित्र उसको भित्र चाहिँ एकदमै त्यो ठुलो छलाङ लिने, सिर्जना गर्ने त्यो क्षमता, अद्भुत क्षमता पनि छ भने उसको आफ्नै कुनै व्यक्तिगत कमजोरीहरू पनि हुन सक्छन्, जे पनि हुनसक्छ। त्यो उनी आफ्नै कमजोरीसँग भिडी पनि रहेको हुनसक्छ, नारी पुरुष दुवैजना होइन, त्यसको समग्रतालाई स्वीकार नै गर्नु नै ठिक होला।
आज कस्तो राम्रो दिन है, अनि हिजो कस्तो थियो? आज कस्तो राम्रो धुन सुने मैले बिहान उठ्ने बित्तिकै। त्यो कसको धुन थियो थाहा छ? ससाना चराचुरुङ्गीले गाएका धुनहरू, कस्तो मनै आनन्द आउने त्यो धुन। त्यही धुन सँगसँगै अर्को धुन पनि बढ्छ नि, के थाहा छ? त्यो शीतल हावाले ल्याउने धुन, जसको बयान गर्ने मसँग शब्द छैन। त्यही हावाले छोएर जाँदा पनि कस्तो मिठो धुन बज्छ मनमा कहिलेकाहीँ। अनि मायाको धुन कसले कुरा गर्छ त्यो? कसैलाई देख्दा भेट्दा सँगै रहँदा ओहो मनमा बज्ने त्यो धुनको बयान कसैले गरेको छ त? कुन गीतकार कुन सङ्गीतकार आजसम्म कसैले भन्न सकेको छैन, मात्र आङ्कलन हो। अनि मनको धुनलाई चिन्नलाई के के गर्नुपर्छ होला? आफैले आफैलाई चिन्ने, आफैले आफैलाई पढ्ने, अनि म यस्तो छु भनेर पढाउनु पर्ला र नपर्ला, किनकि म कस्तो छु मैले चिन्न सके अरूलाई पनि सजिलो। तर भुल हामी के गर्छौँ थाहा छ? म कस्तो छु भनेर बुझाउनतिर लाग्छौँ। किन बुझाउनु? म जस्तो छु त्यसैमा खुसी रहन सक्दिनँ। अनि अरू पनि मेरो वरिपरिको मैले आफ्नो सोचेको चाहेको व्यक्ति मैले सोचे जस्तो बनिदियोस् भन्ने मेरो चाहना। किन? पानी त एउटै बहमा बग्दैन भने मान्छे एउटै रहन्छ र? आज मलाई राम्रो लागेको मान्छे भोलि मन नपर्ला, कसैलाई म विशेष लागुला आज, भोलिको दिनमा मलाई हेर्न पनि मन नलाग्ला। भनिन्छ नि, परिवर्तन नै संसारको नियम हो। अनि हामीलाई स्थिरता चाहिँ भावनामा चाहिएको छ, सम्बन्धमा चाहिएको छ, नीतिमा चाहिएको छ, नियममा चाहिएको छ, कानुनमा चाहिएको छ। आफूलाई छोडेर अरू सबै कुरा हामी परिवर्तन गर्न खोज्छौँ।
अनि भुल्छौँ, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। त्यो परिवर्तन के हुन सक्छ? मायाको परिवर्तन, सम्बन्धको परिवर्तन, सबैभन्दा महत्त्वपूर्ण सोचको परिवर्तन। आज परिवर्तनको कुरा गरौँ, किनकि भने नि स्थिर केही छ भने त्यो परिवर्तन मात्रै हो। अनि आज त्यो परिवर्तनको कुरा गरौँ, समाजको, राष्ट्रको, सम्बन्धको, भावको, नीतिको, नियमको, अनि सबैभन्दा बढी मनको। यो मन जो बसमा रहँदैन, बसमा राख्न पनि सकिँदैन। प्रयास गर्ने कि? आउनुहोस् आज प्रयास गरौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने सदा चाहिँ आज पनि उपस्थित छौँ मिठो कुराकानी लिएर, मिठो साथ लिएर, संवाद लिएर, अनि भन्न नछुटाउने कुरा मिठो कथा लिएर। ससाना हुँदाखेरि हामीले सुनेका कैयौँ कथा याद छ त? मैले कति बिर्सेँ, यहाँहरूले पनि बिर्सिनु भयो होला, तर मनमा गढेको त्यो कथा चाहिँ कहिले बिर्सिँदैन। किन थाहा छ? त्यसले मनले मनलाई छोएको थियो। अनि कति कथा छन् जुन हामीले सुनेकै छैनौँ, सुन्नुपर्ने छ, थाहा नै छैन। कति कथा सुनाउन चाहेर पनि सुनाउन सकिँदैन। आज त्यो कथा हामी सुन्छौँ रियल स्टोरी टाइममा। साँच्चीकै कथाभित्रको कथामा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति, जसलाई के के भन्ने मैले धेरै चिज भन्न चाहिनँ, किनकि नाम लिइसकेपछि यहाँहरूले ओहो पक्का भन्नुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर सञ्जीव उप्रेती, जसलाई लेखक भन्न मन छ, साहित्यकार पनि भन्न मन छ, समालोचक पनि भन्न मन छ, अनि सबैभन्दा मनपर्ने कुरा चाहिँ सधैँ प्रसन्न मुद्रामा रहने एकदमै शालीन व्यक्ति भन्न मन छ। उहाँसँग गर्ने कुराकानी के के होला त? टन्नै छ। समयले साथ दिएसम्म आज सबै कुरा खोतल्नेछौँ, जीवनलाई लिएर अनि मनभित्रको त्यो गुम्सिएको कथालाई लिएर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
नमस्कार, हजुर धन्यवाद,
आजको यो समय पल भेटको लागि फेरि पनि रियल स्टोरी टाइमको तर्फबाट हजुरलाई welcome to this show.
thank you.
सुरुमै भने नि एकदमै प्रसन्न मुद्रामा रहने व्यक्ति, के गर्नुपर्छ एकदमै प्रसन्न भएर बसिरहनलाई?
त्यस्तो त केही छैन, सधैँ होइन, सधैँ त म पनि प्रसन्न हुनु होला, कोही पनि हुन सक्दैन त्यो होइन। जति सकिन्छ त्यो वर्तमानमा बाँच्ने हो जस्तो लाग्छ मलाई। हामी के चाहिँ त विगतमा बाँच्छौँ, विगतमा हाम्रो ट्रमाहरू हुनसक्छ, अनि आफ्नै परेको कति दुःखहरूको कुरा कथाहरू हुनसक्छ भने अर्कोतिर भविष्यको बारेमा चाहिँ त्यसको एङ्जाइटी होइन, त्यसको बारेमा चिन्ता हुनसक्छ। धेरैचोटि हामी त्यो भविष्य र वर्तमानतिर यति उछिटिएका हुन्छौँ कि त्यो वर्तमानमा हामी बाँचेकै हुँदैनौँ। वर्तमानमा बाँच्न हामीले थाल्यौँ भने त्यही हो, खुसीको एउटा बाटो चाहिँ त्यसले पनि खोल्छ जस्तो लाग्छ। अहिले हामी सास फेरिरहेछौँ, बसिरहेछौँ, तपाईँ र म कुरा गरिरहेछौँ, यही क्षण मात्रै रियल हो क्या। किन भविष्य त छैन, पास त गइ नै सक्यो, अहिलेको रियल त यही समय नै हो नि। यो समय चाहिँ तपाईँको हातबाट चाहिँ बालुवा झरे जस्तै गइरहेको छ होइन। अनि यही समयमा तपाईँले स्थिर भएर बाँच्यो भने खुसीको बाटो एउटा चाहिँ त्यहाँबाट निस्किन्छ कि अलिक सहयोग चाहिँ गर्छ कि जस्तो लाग्छ।
लिभ इन प्रेजेन्ट, त्यही नै हो सबभन्दा ठुलो टेक्निक, त्यो पनि हो।
हो, एउटा कारण त्यो पनि होला, अरू पनि होला होइन, अरू पनि कारणहरू होला। तर अहिले
यो कारणमा अब अर्चना म्यामलाई ल्याएर जोड्ने कि के गर्ने?
जोड्नुहोस्,
जोड्न मिल्यो नि होइन? उहाँको कस्तो भूमिका छ हजुरलाई सधैँ यस्तो प्रसन्न राख्नमा?
उहाँको ठुलो भूमिका छ। अब मेरो अर्चनाको चाहिँ सम्बन्धको चाहिँ विभिन्न तहहरू छन्। एउटा त हामी विवाहभन्दा पहिले हामीहरू साथी थियौँ, उनी नै मेरो बेस्ट फ्रेन्ड थिइन्, अहिले पनि छिन्।
हजुर छिन्।
भनेपछि एउटा त अब हस्बेन्ड वाइफको रिलेसन त हुँदै गयो। त्यसपछि मैले किताबहरू लेखेँ, केही किताबहरू मैले लेखेको उनले छापिन्, उनी प्रकाशक पनि हुन्, भन्छ लेखक र प्रकाशकको पनि छ त्यहाँ कुरा होइन। त्यसले गर्दाखेरि बेला बेला कन्फ्लिक्ट पनि आउँछ। लेखकले चाहिँ अब आफूले लेखेको कुराहरू तपाईँले चेन्ज नगर्नु भनेर भन्छ, अथवा उनी चाहिँ फेरि एडिटर पनि एडिट गर्दाखेरि चाहिँ उनले यो भएन त्यो भएन उनले भन्छन्, र उनको राइटिङमा पनि म भन्छु कहिले कहिले त्यसले पनि कन्फ्लिक्ट पनि हुनसक्छ। त्यसैले तर मैले साथीको रूपमा, हस्बेन्ड वाइफको रूपमा, प्रकाशक र लेखकको रूपमा होइन, हाम्रो सम्बन्धको जो विभिन्न आयामहरू छन्, अनि त्यो आयामहरूमा हामी अब सँगै हिँड्दै आएकै धेरै वर्ष भइसक्यो,
लामो यात्रा है।
धेरै लामो यात्रा भइसक्यो होइन। अनि त्यो यात्रामा चाहिँ विभिन्न मोडहरू आउँछन्, कोही पनि पर्फेक्ट हुँदैन, कुनै पनि रिलेसनसिप पर्फेक्ट हुँदैन, तर त्यसमा चाहिँ वर्क गरिरहनुपर्छ, काम गरिरहनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि जति गर्यो तपाईँले भने जस्तै हरेक व्यक्तिले अर्कालाई त कसरी बुझ्छ, उसले आफैलाई पनि बुझ्न गाह्रो हुन्छ। हरेक व्यक्तिले आफैलाई पनि जति बुझ्दै जान्छ, अरूलाई पनि बुझ्दै जान्छ। अनि सम्बन्धहरूमा चाहिँ काम गरिरह्यो भने एकअर्कालाई अझै बुझ्दै जाने गइन्छ, कोसिस गरिन्छ। अहिले पनि हाम्रो त्यो प्रयत्न जारी नै छ जस्तो लाग्छ।
यो प्रयत्न गरिएन भने त कसरी सम्बन्ध चल्यो र फेरि होइन? यो सबैले गर्नुपर्ने यही हो नि होइन?
पक्कै गर्नुपर्ने, किनभने मान्छेले के भन्छन्, जस्तो विवाह गर्यो त्यहाँबाट चाहिँ त्यो एउटा हाम्रो कथाहरू छ नि, कथाहरूमा they married and they lived happily ever after, त्यो मिथ हो, त्यस्तो त्यो ट्रु हुँदैन, त्यो हुँदैन, किनभने त्यसमा त कन्सटेन्टली तपाईँले काम गरिरहनुपर्छ होइन।
हजुर। That's not true है, that's not true एकदमै। पर्छ।
अनि एकअर्काको बारेमा बुझ्दै जानुपर्ने, अनि एकअर्काको कमजोरीहरू पनि एक्सेप्ट गर्न पऱ्यो, एकअर्कालाई कतिचोटि चाहिँ उसको चाहिँ क्रिटिकल्ली पनि उसलाई हेर्न पनि पऱ्यो, आफूले पनि अर्काको क्रिटिसिजम पनि लिन पऱ्यो होइन।
पर्यो।
अनि दुवै चाहिँ साथसाथै परिवर्तन हुँदै गयो। परिवर्तन तपाईँले अघि पनि भन्नुभयो, परिवर्तनशील छ दुनियाँ त होइन। मान्छेको चाहिँ अनुहार परिवर्तन हुन्छ, बडी परिवर्तन हुन्छ, विचारहरू परिवर्तन हुन्छन्। त्यो परिवर्तनको बाटोमा चाहिँ दुईजना साथसाथै हिँड्दै जाँदा आफ्ना विचारहरू पनि परिवर्तन हुँदै जान्छन् होइन। त्यो सबैतिर चाहिँ ओपन भएर गयो भने चाहिँ अलिक बाटो राम्रो हुन्छ जस्तो लाग्छ।
सम्बन्धमा इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण कुरा रे है।
हो हो हो,
हजुरले भन्नुभयो नि हामी एकअर्काको क्रिटिक्स पनि हौँ भनेर, यो कुरा मलाई सबैभन्दा मनपर्ने कुरा। प्राय जोडीले चाहिँ के भन्नुहुन्छ, हाम्रो त कहिले झगडा पर्दैन, हाम्रो त कहिले कन्फ्लिक्ट भएको छैन भन्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने जहाँ झगडा छैन नि त्यहाँ ठुलो झमेला छ जस्तो लाग्छ। इमान्दारितामा त सबै कुरा पर्छ नि होइन? मलाई मन पर्यो परेन, रिस उठ्यो, हाँस उठ्यो, खुस उठ्यो, सबै कुरा, यो सबै चिजले सम्बन्धलाई सुन्दर बनाउँछ।
पक्कै पक्कै पर्छ, पक्कै पर्छ, पक्कै बनाउँछ नि। किनभने त्यो चाहिँ मुख्य कुरा चाहिँ हामीले चाहिँ ग्रो गरिरहनुपर्छ एज अ ह्युमन बिइङ होइन। एउटा मानवको रूपमा, एउटा चाहिँ व्यक्तिको रूपमा हामीले चाहिँ कन्सटेन्टली ग्रो हुन छोड्नु हुँदैन। कति मान्छेले चाहिँ के गर्छ भने हामी केही समयसम्म हामी विकसित हुन्छ, एउटा रुख आउँछ, त्यसले पालुवाहरू पलाउँछ, उसले ठुलो हुन्छ, तर त्यसले ग्रो गर्न बन्द गरिदियो, उसले हाँगाहरू फैलाउन बन्द गरिदियो भने त्यो जीवन पनि एउटा जडवत हुन्छ कि स्थिर हुन्छ। अनि परिवर्तन हुँदै ग्रो हुँदै आफ्नो कमजोरीहरू पनि स्वीकार गर्दै त्यसमै काम गर्दै होइन, एकअर्कासँग सिक्दै एउटा चाहिँ पार्टनरको रूपमा, एउटा साथीको रूपमा अगाडि बढ्यो भने खोइ थाहा छैन मलाई, मेरो लागि त काम गरिरहेको छ यो, अरूलाई कस्तो हुन्छ थाहा छैन।
Everyone's cup of tea is not same फेरि होइन?
सबैले फेरि एउटै, म यो भन्दिनँ कि मैले जुन कुरा गरिरहेको छु एकदमै कुनै ठुलो एकदमै विद्वत कुरा हो अथवा यो चाहिँ सबैलाई लागु हुन्छ, त्यो पनि म भन्दिनँ।
हजुर।
मलाई काम गरिरहेछ होइन, कसैलाई नगर्न पनि त्यो गरेपछि थाहा हुन्छ।
So you try. Everyone can try होइन? कस्तो राम्रो कुरा। हामी खुसी हुने प्रयास एकदमै गर्छौँ नि। हाम्रो सबैभन्दा ठुलो प्रयास चाहिँ मान्छेको खुसी हुने। त्यो खुसीको दायरा फरक छ होइन? कसैलाई के प्राप्त गरेर, कसैलाई के आफ्नो बनाएर, कसैलाई आफू कहीँ जमेर, यो खुसी हुने चक्करमा हामीले आफैले आफैलाई भुलेको हौँ। अहिले के लाग्छ हजुरलाई?
त्यो हुनसक्छ, किनभने युजली चाहिँ हामीले चाहिँ केही कुरा प्राप्ति गर्छौँ भने के हुन्छ नि, मान्छेलाई मैले यो व्यक्ति प्राप्त गरौँ अथवा यो मान सम्मान प्राप्त गरौँ अथवा यति एउटा किताब लेखेर म प्रसिद्ध हौँ, यो चाहिँ धेरैचोटि के हुन्छ भने त्यो आफैमा त कुनै नराम्रो कुरा होइन, तर के हुन्छ भने हाम्रो खुसी चाहिँ प्राय गरेर संसारको लागि हामीले संसारको एप्रुभलमा निर्भर गर्छ क्या।
होइन।
मैले यो पाएँ अथवा यो मैले गेन गरेँ, अब संसारले देख्यो, मेरो प्रशंसा गर्यो अनि म खुसी भएँ होइन, राम्रो भन्यो खुसी भएँ भनेपछि तपाईँको आफ्नो खुसी हो, तर त्यो खुसी निर्भर चाहिँ अर्काको दृष्टिमा हुन्छ, अरूले तपाईँलाई कसरी हेर्छन्मा हुन्छ होइन।
अरूले मलाई राम्रो भन्थ्यो त्यो भएर।
त्योभन्दा चाहिँ अलिकति फर्काएर आफ्नो खुसी के हो होइन, आफैमा चाहिँ भित्र अलिकति डुबेको खण्डमा हंस मेरो एउटा उपन्यासमा पनि त्यो एउटा डुब्ने र उड्ने धेरै बिम्बहरू प्रयोग भएका छन् होइन।
उड्ने।
त्यो चाहिँ हंसको त्यो चराहरू चाहिँ यहाँबाट उडेर आउँदाखेरि यहाँको जुन टौदहमा पनि जुन त्यसको लोकेसन हो, उडेर आउँदाखेरि हरेक वर्ष त्यो हिउँदमा चाहिँ मानसरोवरबाट उडेर आउँछन् क्या। तर मैले त्यसको कथामा चाहिँ त्यसको नाम चाहिँ जानेर मन सरोवर भनेर राखिदिएको छ क्या। मनभित्र पनि सरोवर हुन्छ होइन, त्यसकै आफैको आफ्नै भित्रको सरोवरमा डुब्न पर्यो।
हुन्छ। अब यो फेरि आफैले आफैलाई खुसी बनाउने कुरामा हाम्रो समाज होइन, हाम्रो मात्र होइन सांसारिक कुरामा जाँदाखेरि आफूले आफ्नो बारेमा सोच्ने मान्छे त एकदमै स्वार्थी हो नि। कसरी हुन्छ त्यस्तो संसारमा आइसकेपछि होइन आफ्नो मात्रै बारेमा सोचेर पाइन्छ भन्ने प्रश्न आउँछ। त्यो प्रश्नको जवाफ कसरी दिने?
मलाई लाग्छ त्यो एकदम एक्सक्लुजिभ पनि होइन होला। ए एन्ड बी भन्छ नि, इदर ए अर बी, कि त आफ्नो बारेमा सोच्नेले अर्को बारेमा सोच्नै नहुने अथवा अरूको बारेमा आफ्नो, त्यस्तो पनि हुँदैन होला। अब जस्तो कि आफ्नो बारेमा त हरेक मान्छे चाहिँ एकदम इमान्दारपूर्वक भन्दाखेरि हरेक मान्छेको त मान्छेहरूको प्रेम चाहिँ पहिले आत्मप्रेम नै हुन्छ भन्छन् होइन। आफूलाई हेर्छ उसले होइन, त्यो स्वाभाविक हो, त्यो होइन भन्नु पनि एक किसिमको पाखण्ड नै हो, त्यो स्वीकार गर्न पर्यो।
होइन। तर यसको साथसाथै अरूको बारेमा पनि सोध्न के अरे सोच्नु पनि पर्छ जस्तो लाग्छ मलाई। अब यो चाहिँ जस्तो यो नागरिक आन्दोलनहरूमा म बिचमा इन्भल्भ भएँ होइन, मैले जाँदैखेरि के अरे त्यो उसमा चाहिँ माइती घरको उसमा त्यहाँ चाहिँ विभिन्न मान्छेहरू, पीडित व्यक्तिहरू जस्तो रेप भिक्टिमहरूदेखि लिएर होइन, यो तलब पैसा नपाएको चाहिँ न के अरे उखु किसानहरू, धेरै खालको मान्छेहरू त्यहाँ आइरहेको हुन्थ्यो कि। अनि त्यो हेरेर एउटातिर चाहिँ मलाई कस्तो लाग्यो भने ठिकै छ, आफ्नो खुसी खोज्नु पनि ठुलो कुरा हो। मलाई खुसीले केले दिन्छ? मलाई लेखनले दिन्छ। आफ्नो परिवारसँग समय बितायो, प्रकृतिसँग घुम्यो, चराहरू हेऱ्यो होइन, ट्राभल गर्यो, त्यसले मलाई खुसी दिन्छ, त्यो त हो नै होइन। तर यसको साथसाथै त्योबाट पनि जुन समाजको जुन यथार्थ छ, जहाँ चाहिँ त्यो पीडा छ, कोही मान्छे सङ्घर्षहरू गरिरहेछन्, अनि तिनीहरूको बारेमा अलिकति बोल्दा, तिनीहरूको बारेमा अलिकति हामीले लाग्दा उनीहरूलाई न्याय पाउन अलिकति सहिलो हुन्छ भने त्यो पनि गर्नुपर्छ जस्तो लाग्यो मलाई होइन। त्यो काममा पनि म लागेँ। भने चाहिँ तपाईँले दुइटै साथसाथै गर्न सक्नुहुन्छ, आफ्नो खुसी पनि खोज्ने होइन, र आफ्नो बारेमा सोच्ने।
आफ्नो बारेमा
र अर्को कुरा चाहिँ हरेक मान्छेले आफूलाई इमान्दारीपूर्वक सोध्नुपर्ने चाहिँ म जसरी खुसी भएँ होइन, त्यसमा चाहिँ मेरो चाहिँ आफ्नो वर्गको, जातिको, लिङ्गको जुनमा म जन्मेँ त्यसले मलाई खुसी हुन कतिको सहयोग गरिरहेछ, त्यसले पनि त गरिरहेको हुन्छ नि होइन। कुनै मान्छे चाहिँ एकदमै गरिब परिवारको आएको छ अथवा चाहिँ यहाँको भनौँ न सो कल्ड दलित समुदायबाट आएको छ, एकदम दुर्गम ठाउँमा बस्छ भने उसलाई खुसी पाउनु अलिक गाह्रो हुन्छ होला, आफ्नै खुसी पनि खोज्न हुन त गर्ला, उसको पनि खुसीको आफ्नो तरिकाहरू त हुन्छ होइन। त्यसको बारेमा अलिकति अवेर हुनुपर्छ जस्तो लाग्छ है। म आफैलाई खोज्ने कुरा त्यो पनि हो, म चाहिँ के कुराले मलाई प्रिभिलेज प्राप्त भयो होइन, र अरू जो मान्छेले प्रिभिलेज पाएन उसको बाटो अलिक गाह्रो छ कि, त्यसको लागि के गर्न सकिन्छ कि भनेर भन्छ। त्यसैले आफ्नो बारेमा सोच्ने र अर्काको बारेमा सोच्ने त्यो एकदमै पृथक कुराहरू पनि होइनन् होला, यिनीहरू एकअर्कासँग जोडिएकै छन् जस्तो लाग्छ।
ब्यालेन्स गर्न मिल्छ जान्यो भनेदेखि होइन, जान्नु पनि पर्छ सायद हामीले, हो नि, कि त ऋषिमुनि बन्न सक्नु पर्यो कि त समाजमा टिक्न सक्ने बन्नु पर्यो, ब्यालेन्स त गर्नु पर्यो।
मिल्छ।
हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो, कतिको जीवनमा झुट बोल्नुहुन्छ हजुर?
झुट बोलेको छु मैले, म त्यस्तो कुरो एकदम टन्नै त होइन, जति जुन नर्मल मान्छेहरूले होइन, कमन मान्छेहरूले चाहिँ के हुन्छ भने जीवनमा चाहिँ कहिले त्यस्तो सत्यवादी त कोही पनि हुँदैन होइन।
टन्नै कमन
अब जति झुटहरू बोलेको छन् मैले पनि बोलेको छु, त जतिको हुन्छ भने अब जति सकिन्छ अब कम झुट बोल्ने, भर्सक किन झुटै नबोल्ने, भर्सक बिहानै प्रयास नै नगर्ने होइन।
प्रयास गर्ने।
कि त अब के हुन्छ भने एकदमै बुद्धत्व नै प्राप्त गरेको ऋषि मुनिहरू उनीहरूले नबोल्ने होला। म त त्यस्तो कुनै क्लेम गर्दिनँ, म त एउटा साधारण कमन व्यक्ति हुँ।
We have to be truthful है, एकदमै हुनुपर्छ।
त्यो आफैमा पनि त्यो, किनभने त्यो मैले अहिले भन्न थालेँ भने होइन, मैले चाहिँ के हुन्छ भने म झुटै बोल्दिनँ, म त एकदम बुद्धत्वको नजिक पुग्नु भने त्यो आफैमा पनि झुट हुन्छ कि, त्यो झुट कुरा म गर्न चाहन्न।
झुट हुन्छ। एउटा झुटलाई लुकाउन 100वटा झुट बोल्नुपर्छ भनिन्छ होइन, त्यही भएर पनि हो। कस्तो राम्रो कुरा। मैले किन सोध्न खोजेको भने सत्य थाहा पाएर पनि नबोल्ने मान्छेको एउटा जमात छ, झुटै मात्रै बोलेर जिन्दगी चलाउनेको पनि एउटा जमात छ क्या। यो दुई मध्ये कुन चाहिँ एकदमै खतरनाक हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब सत्य तपाईँलाई थाहा पाउनु भएको छ भने त बोल्नुपर्छ सत्यमा त होइन। अब त्यो हेरेर पनि हुन्छ त्यसलाई। अब त्यो सत्य त फेरि एउटा अमूर्त कुरा हो, कुन खालको सत्य, के सत्य, यो अलिकति फिलोसफिकल क्वेसन छ क्या यो। अब कोही मान्छेलाई चाहिँ त भनौँ, कोही मान्छे चाहिँ अब के हुन्छ भने अब एकदमै क्यान्सरले पीडित भएर ऊ मर्न लागेको छ, डाक्टरले भन्यो यो मान्छेको चाहिँ अब एक हप्ता मात्रै बाँच्छ होइन। अब त्यो मान्छेलाई भन्ने कि नभन्ने क्या, सत्य त हो मर्न लागेको छ होइन, तर त्यो मान्छे हेरेर हुन्छ। त्यो मान्छेको चाहिँ कोही मान्छेलाई जस्तो मलाई भन्यो भने, मलाई कसैले भन्यो भने म चाहिँ थाहा पाउन चाहन्छु, मलाई कसैले भन्दै हुन्थ्यो सत्य, किनभने एक हप्ता मात्रै टाइम छ, एक हप्तामा मलाई के के गर्न मन लाग्छ, मलाई चरा हेर्न मन लाग्छ कि कुनै सो हेर्न मन लाग्छ, म हेर्छु, मेरो चाहिँ त्यो हुन्छ एटिट्युड।
हुन्थ्यो
तर अब कसैको के हुन्छ त्यस्तो नहुन पनि सक्छ, एक हप्ता के अरे मात्रै बाँकी छ भने त भोलि नै पनि मर्न सक्छ, दुःखी भएर छटपट गरेर त्यो मान्छेलाई भन्न भएन भनेपछि के कुरा, सत्य त हो,
सिचुएसन पर्छ।
सिचुएसन पनि हेर्नुपर्छ अलिकति। भन्छ त्यो सत्य आफैमा कुनै एउटा अमूर्त क्याटेगोरी नभएर त्यो अलिक कम्प्लेक्स छ जस्तो लाग्छ।
अब त्यसले कस्तो इम्प्याक्ट ल्याउँछ भन्ने चाहिँ विचार गर्नु पर्यो त्यसो भएदेखि है। ओके, त्यसो भएदेखि
तर यसको मतलब के हो भने भर्सक चाहिँ किन अब सत्य नै बोल्नुपर्छ जति सकिन्छ, झुट किन बोल्ने होइन, झुट किन बोल्ने भन्ने कुरा आउँछ।
पर्छ। झुट किन बोल्नु? झुट त जसरी पनि पत्ता लाग्छ भनिन्छ नि, झुटको बाटो त खुल्ला हुन्छ भनिन्छ, त्यो पनि हो है।
अँ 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 अँ
किन सोधेँ भनेदेखि म खुसी छु भन्ने झुट हामी बोल्छौँ कि आजभोलि।
अँ हो हो
सबैभन्दा ठुलो झुट के छ भन्दा ठिक छ, के भइरहेछ, सब ठिक चलिरहेछ।
ठिक छ।
जब कुरा हुँदै गएपछि के भन्नु, यस्तो छ जिन्दगी, यो भइरहेछ त्यो भइरहेछ, त्यो झुट हामी किन बोलिरहेछौँ आफैले आफैलाई?
मेरो प्रश्न चाहिँ थियो।
त्यो चाहिँ के लाग्छ भने अहिलेको जुन एउटा चाहिँ जुन एउटा यो वस्तुवादी समाज र अहिलेको जुन यो सोसियल मिडिया, डिजिटल मिडियाहरूले गर्दाखेरि पनि त्यो मान्छेले आफूलाई सधैँ खुसी देखाइरहनु पर्ने त्यो एउटा बाध्यता भएको छ।
एकदम प्रेसर,
मान्छेले सबै फेसबुकमा चढाएर आउँछन्, त्यहाँ घुमेर आयो, त्यो एकदम राम्रो लुगा लगायो, बेस्ट आफूलाई होइन, जति राम्रो छैन फोटोमा अझै राम्रो देखिन्छ, अझै अझै खुसी देखिन्छ, तपाईँहरूले अझै खुसी देखिन्छ होइन।
फिल्टर देखिन्छ,
सबै खुसी देखिरहेछन् भने म मात्रै कसरी दुःखी होइन।
किन दुखी हुने, त्यही त।
तपाईँले आफूलाई खुसी देखाउन चाहिँ कोसिस गरिरहनु पर्ने हुन्छ। खुसी छैन भने पनि खुसीको पर्फर्मेन्स तपाईँले गर्नुपर्ने हुन्छ। त्यो खालको दबाब पनि छ जस्तो लाग्छ।
त्यही भएर पनि हो है।
एउटा कारण त्यो पनि होला।
यो झुट नबोलाउँ भन्न मन लाग्यो मलाई चाहिँ, होइन? ठिक छ, ऐनामा हेरेर म कहाँ खुसी छु, म त दुखी छु नि भन्ने आँट त हामीले ल्याउनु पर्छ होला।
अब कहिले खुसी छु कहिले दुःखी छु होइन, जीवनमा फुल पनि छन् काँडा पनि छन्, यहाँ सबै छन् होइन, त्यसलाई समग्र रूपमा स्वीकार गर्नु बेस होला।
जे छु त्यही त भन्न सक्ने छन् पर्छ। मान्छेको कुरा गर्दा भन्दा पनि अगाडि समाजको कुरा गरौँ होइन। हजुर यत्रो समयदेखि 25 वर्ष त हजुरले पढाउनु नै भयो। त्यो समयमा पढ्नु पनि कति भयो होला, जीवनका कथाहरू, कति चिजहरू भए, कति घटनाहरू घटे, हरेक दिन नयाँ कुरा सिकिँदै गयो होइन। समाजलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? कस्तो सिक आयो कि ओहो मैले त्यति बेला बुझेको समाज र आजको कस्तो फरक भयो जस्तो लाग्छ?
त्यो त लाग्छ। अब समाज त अब धेरै परिवर्तन भयो, समाज अब जसरी प्रविधिहरू परिवर्तन हुन्छ त्यति बेला पनि समाज परिवर्तन हुन्छ होइन। मैले त तपाईँको चाहिँ मैले स्कुल त मैले झापाको त्यो गाउँमा मैले पढेको हो।
हजुर।
अब त्यहाँ हामी 8 क्लाससम्म हुन्जेलसम्म त त्यहाँ बत्ती पनि थिएन, हामी लालटिन नै बालेर पढ्थ्यौँ होइन। टेलिफोन पनि मैले चाहिँ पहिले धेरै पछि काठमाडौँ आएपछि मात्रै देखेँ हो पहिले होइन। त्यो समाजको तपाईँ अहिले कुरा गर्नुहुन्छ भने त अब त्यो त धेरै नै परिवर्तन भइसक्यो होइन।
भन्ने त मिथ जस्तो हुन्छ होइन।
अहिलेको तपाईँको होइन एल्गोरिदमको संसारमा हामी बाँचिरहेछौँ होइन, त्यो त मिथ जस्तै लाग्छ।
हो।
अनि हाम्रो जेनेरेसनमा एकदमै ठुलो चेन्ज भयो कि प्रविधिले ठुलो फड्को लियो एउटा है, त्यो परिवर्तन। र आफ्नै विचारमा पनि अब धेरै परिवर्तनहरू आउँछ होइन। अब जस्तो कि ट्युमै मैले पढाउँदाखेरि म पनि अब ह्युम्यानिटिज नै पढाइरहेको थिएँ, अङ्ग्रेजी साहित्य नै मैले पढाइरहेको थिएँ।
हजुर।
हामीले भन्छौँ नि सबैजना चाहिँ के हुन्छ भने संसारमा प्रेम हुनुपर्छ, करुणा हुनुपर्छ, अनि के हुन्छ भने सबैजना बराबर छन्। त्यो दलितलाई काट्दा पनि रगत आउँछ, बाहुनलाई काट्दा पनि रगत आउँछ, नारी पुरुष सबैलाई काट्दा रगत आउँछ, सबै बराबर छन् भनेपछि एउटा एब्स्ट्र्याक्ट ह्युम्यानिजमको हिसाबमा त्यो आफैमा राम्रो विचार हो, सबै बराबर त हुन्।
हुन्।
तर वास्तविक जीवनमा चाहिँ सबै बराबर नहुँदो रहेछ।
कसरी?
त्यो चाहिँ मैले अब सडकमा गएपछि चिनेको, जब म आन्दोलनमा लागेँ नि त्यहाँ हामीलाई सबै बराबर हुन्छ भनेको छ, तर बराबर छैन नि त संसारमा। यति पोभर्टी छ, यति गरिबी छ, जो मान्छे जति गरिब छ ऊ न्याय पाउन पनि उसलाई त्यति नै गाह्रो होइन, उसलाई चाहिँ खुसी हुन पनि गाह्रो होइन।
गाह्रो।
तपाईँको मिटर ब्याज पीडितहरूको आन्दोलन भयो, अब जग्गै गएर सबै ऊ अब सुकुमासी हुने स्थिति आइपुग्यो होइन। भनेपछि मैले टियुमा देखेको युनिभर्सिटीको एउटा त्यहाँ त्योको चाहिँ क्लोज्ड एकाडेमिक इन्भाइरोमेन्टमा जुन देखेको संसार त्यत्तिको संसार त छैन रहेछ होइन, त्यो त रहेन रहेछ भन्ने थाहा हुन्छ।
र
इभन मैले विदेशमा पढ्न जाँदा पनि त्यो मलाई महसुस हुन्थ्यो। मैले पढ्दाखेरि संयुक्त राज्य अमेरिकामा पढ्दा युनिभर्सिटीको एकदम प्रोटेक्टेड इन्भाइरोमेन्ट क्या, त्यो सबै मान्छेले राम्रो कुरा गर्छन् त्यहाँ होइन, सबै अलिकति पढे लेखेका छन्, उनीहरूले चाहिँ सबै समानताको कुरा गर्छन्, ह्युमेनिजमको कुराहरू गर्छन्।
हजुर।
तर बाहिरको संसार अलिक फरक छ फेरि होइन। भन्छ कुन संसारमा कुन लोकेसनमा तपाईँ बाँच्नुहुन्छ त्यसले पनि तपाईँको दृष्टिलाई असर पार्छ होला।
भनेपछि सिद्धान्त र सत्यता त एकदमै फरक भयो, बिल्कुल फरक भयो है।
हजुर,
सिद्धान्त भनेको सिद्धान्तमा चल्ने कुरा अर्कै, तर यथार्थ चाहिँ फरक हुने भयो।
यो कुरा एकदमै भनेपछि त तपाईँको ब्ल्याक एन्ड व्हाइट पनि छैन कि यो कुराहरू, यो अलिकति कम्प्लिकेटेड छ जस्तो लाग्छ मलाई होइन। सिद्धान्तको कुरा पनि छ होइन। अब यसको मतलब सिद्धान्तलाई हामी सब पुरै रूपमा बहिष्कार गरिदिउँ भन्न पनि मिल्दैन फेरि होइन। मान्छेले के हुन्छ भने त्यो कुरा पनि आफैमा ठिक हो नि त, सबै बराबर हुनुपर्छ होइन, सबैमा जीवनमा प्रेम हुनुपर्छ, खुसी हुनुपर्छ होइन। यो कुराहरू आफैमा खराब कुरा होइन नि, यो आफैमा राम्रै कुराहरू हो। अब व्यवहारमा त्यस्तो नहुनु पनि भइरहेको हुनसक्छ, अथवा भए पनि कहिले खुसी होला, कहिले कभी खुसी कभी गम भन्छन् नि, त्यो त सबैको जीवनमा चलिरहेको हुन्छ होइन। व्यवहारमा चाहिँ अब सिद्धान्तको जस्तो आदर्शवादी संसार त जीवनमा छैन है। तर के हुन्छ भने त्यो आदर्शलाई नै हामीले बिर्स्यौँ भने यथार्थको जीवन झनै कठिन हुने रहेछ कि, झनै त्यो झनै कम्प्लेक्स र झनै क्रुएल हुनसक्छ क्या। एटलिस्ट सिद्धान्त त्यहाँ आदर्श छ होइन, मान्छे मानवता हुनु पऱ्यो, बराबर हुनुपर्छ हामीले सोच्यौँ भने त्यसको केही न केही त्यसको झनक अथवा केही न त्यसको रिफ्लेक्सन त्यो दैनिक जीवनमा पनि आइपुग्छ होला। कुनै त्यस्तो हुनै छैन, कुनै के अरे मान्छे सधैँ अब के अरे ऊ हो के अरे खुसी नै हुन सक्दैनन् होइन, अथवा के भन्छ बराबरी छैन संसारमा, सधैँ यस्तै थिचोमिचो मात्रै हुन्छ भनेर हामीले सोच्यौँ भने फेरि के हुन्छ भने दैनिक जीवनमा पनि अलिकति हाम्रो जीवनमा अलिक उकुसमुकुस बढ्छ जस्तो लाग्छ।
प्राविधिक परिवर्तन त हजुरले भन्नुभयो होइन, सामाजिकै तरिकाले समाजमा भएको परिवर्तनहरू के कस्तो देख्नुहुन्छ त्यति बेलादेखि अहिलेसम्म?
धेरै परिवर्तन भयो नि समाजको हिसाबले हेर्दाखेरि। अब यो जस्तो कि अब जेन्डरको, अब यसको त विभिन्न क्षेत्रमा त्यो परिवर्तन देखिन्छ होइन।
हजुर।
अब जेन्डरको हिसाबले हेर्दाखेरि चाहिँ अब मेरो बुवा र मेरो आमाको पनि प्रेम विवाह नै भएको हो पहिले होइन।
ओहो, त्यो समयमा? अह।
तर त्यति बेलाको त्यो समाजको संरचना यस्तो थियो कि प्रेम विवाह नै भए तापनि त्यो बुवा आमाको सम्बन्ध अलि हस्बेन्ड वाइफकै जस्तो बढी थियो र साथीको जस्तो अलिक कमै थियो जस्तो लाग्छ क्या मलाई।
अह, अह।
माया प्रेम थियो, तर मेन चाहिँ बुवाले बोल्ने आमाले सुन्ने होइन, आमाले बुवाले यो यो काम गर्ने पनि आमाले त्यो गर्ने खालको थियो होइन।
अह।
अब मेरो र अर्चनाको अब एकदमै फरक छ, हामी त साथी यस्तै छौँ, एकअर्काको क्रिटिसाइज गर्छौँ होइन। अब अझै मेरो जुन छोरीहरूको जुन जेनेरेसन छ त्यहाँ उनीहरूको झनै उनीहरूको फरक छ।
कोर्स।
भनेपछि एउटा चाहिँ त्यो नारीको दृष्टिले हेर्दाखेरि त धेरै परिवर्तनहरू आएको छ होइन। त्यस्तै गरेर यो हरेक दृष्टिमा यो त तपाईँलाई मैले एउटा उदाहरण मात्रै दिएँ होइन, अरू सबै विषयमा र स्वाभाविक पनि हो, किनभने संसार आफै परिवर्तनशील छ, जीवन आर्य आफै परिवर्तनशील छ भने मान्छे त विचार अथवा एउटै तरह बस्नै सक्दैन नि, त्यो त आफैमा स्वतः परिवर्तन नै हुँदै जान्छ, बस्नै भएन।
हजुर, अह। बस्नै भएन होइन?
जुन कुरा एकदम जड हुन्छ, स्थिर हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ एकदम त्यो ऊ जस्तो हुन्छ कि कुनै एउटा चाहिँ मुभमेन्ट नै नभएको पोखरी जुन चाहिँ एकदमै जमिसकेको छ फोहोरहरूले, त्यस्तो हुन्छ। त्यसलाई त सफा गर्नु पऱ्यो, सफा त तपाईँको मुभमेन्टले ल्याउँछ, परिवर्तनले ल्याउँछ।
यस्तो एउटा चेन्जकै कुरा गरौँ न त। आमा हुँदाखेरि भइराखेको त्यो नियम अनि बुहारी आएपछि चेन्ज भयो हजुरको घरमा, के भयो त्यस्तो एउटा कुनै नियम?
त्यस्तो खासै चेन्ज भएन हाम्रो, किनभने अब मेरो बुवा आमा चाहिँ झापामा बस्नुहुन्थ्यो होइन।
हजुर।
पछि उहाँ बुवा आमा चाहिँ एकदमै त्यो बिरामी भएपछि मात्रै हामीसँग बसेर आउनुभयो। भनेपछि हामीले वैवाहिक जीवन प्रारम्भ गर्दा हामीहरू दुईजना नै थियौँ है। अब जोइन्ट फ्यामिलीमा चाहिँ केटी गएर जाँदाखेरि चाहिँ त्यहाँ धेरै उसले चाहिँ कठिनाइ हुन्छ होला, हाम्रोमा त्यस्तो सिचुएसन अलिक थिएन।
हुन्छ। दुईजनामै चाहिँ कन्फ्लिक्ट आयो कि आएन, तिमीभन्दा म के कम भन्ने?
आउँथ्यो तिमीभन्दा मेकअप त्यो लेभलमा त आएन, किनभने विवाह हुनुभन्दा पहिले नै हामी साथी भएको हुनाले होला होइन, एकअर्कालाई चिनेको थियौँ हामीले होइन।
एकअर्कालाई चिनिसकेको।
अनि त्यस कारण त्यस्तो कुनै कन्फ्लिक्ट आएन, किनभने हाम्रो रुचि पनि एउटै थियो। उनी पनि साहित्यको विद्यार्थी, म पनि साहित्यको विद्यार्थी, अनि लेखक, हामी दुईजना लेखनमा इन्ट्रेस्ट, अनि त्यसपछि अरू फिल्मदेखि लिएर अरू अरू कुराहरू जुनमा चाहिँ हाम्रो टेलिभिजनको सोजहरू पनि हामी हेर्छौँ होइन, जे हेरिन्छ हाम्रो सबै एकअर्कासँग म्याक्सिमम् कुराहरू मिलिरहेको हुन्छ।
म्याक्सिमम् कुरा मिल्छ, गाह्रो भएन त्यसो भए। कति लक्की है हजुरहरू।
ए रुचि मिल्छ भन्नु पऱ्यो होइन।
अह, अह।
कुराहरू चाहिँ एङ्गल त नमिल्न सक्छ, कुनै एउटै फिल्म हेऱ्यो भने पनि उसलाई मलाई मन नपर्न सक्छ, उसलाई मन नपर्न सक्छ होइन, मलाई मन पर्न सक्छ, के मन भयो हाम्रो फेरि त्यसमा छलफल पनि हुनसक्छ, डिस्कसनहरू हुनसक्छ होइन। तर रुचिको ओभरअल डिरेक्सन, साहित्य, कला, फिल्म होइन, नाटक पनि भनौँ, अब यो विभिन्न विषयहरूमा हाम्रो रुचिहरू प्रायः मिल्छ, त्यसले हेल्प गरेछ।
त्यसो भए जीवनसाथी भन्दैमा सबै कुरा मिल्नुपर्छ त? पर्दैन नि होइन?
मिल्दैन, मिल्नु पर्दैन, मिल्न सक्दैन, किनभने दुईवटा फरक फरक व्यक्ति हुन् नि, फरक फरक व्यक्ति हुन्, सबैको मिल्छ भन्ने छैन।
कसरी मिल्न सक्छ र? एक्ज्याक्टली।
अब कति कुरा पनि सबै कुरा त कसैको पनि मिल्दैन, तर एउटा कुरा के गर्न सकिन्छ भने के के चाहिँ मिल्छ त्यो चाहिँ एक्सप्लोर गरेर खोज्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ होइन। यो चाहिँ मिल्न सक्ने रहेछ होइन, यो बाटो मिल्न सक्छ, यो हाम्रो मिल्ने रहेछ। किनभने हामी त सधैँ अघि पनि मैले तपाईँलाई भने जीवन त हामीले चाहिँ एउटै स्थिर भएर बस्नुको सट्टा सधैँ ग्रो भएर आफैलाई नयाँ नयाँ कुराहरू सिक्ने हो।
हजुर।
के नयाँ कुरा सिकौँ, दुईजना सिकौँ, एउटा ट्राई गरौँ होइन। ल चाहिँ अब एउटा हामीलाई डान्सै सिक्न जाउँ दुईजना होइन, गयो होइन। के हुन्छ भने हामी डान्स पनि सिक्न गएको थियौँ एकचोटि सँगै होइन, सालसा सिक्न भनेर गएको है, भनेर गएको पनि गएको थियौँ हामी, किन नयाँ एक्सप्लोर गरौँ त एउटा नयाँ हो भनेर चाहिँ उसले चाहिँ राम्रो, तर त्यो त्यति चल्न सकेन, किनभने त्यो हामीले क्लास नै गरेर लियौँ, त्यो 20 जना जतिको क्लास थियो है।
वाउ। अह, अह। हजुर। ए ओके ओके।
अनि पछि चाहिँ त्यो क्लास नै जाँदाखेरि चाहिँ छोरीहरूलाई सरप्राइज, छोरीहरू सानै थियो त्यति बेला, तिनीहरूलाई सरप्राइज दिनु पऱ्यो भनेर हामीले बेलुका बेलुका कहाँ जानुहुन्छ बुवा आमा कहाँ, ड्याडी मम्मी कहाँ जान्छ बेलुका, होइन हामी त संस्कृत सिक्न गइरहेछौँ भन्थ्यौँ हामीले, तर हामी सालसा सिक्न गइरहेको थियौँ। अनि त्यो सक्ने एक महिनाको ट्रेनिङ सकेपछि अनि त्यो छोरीहरूलाई लिएर जाँदा क्लासमा तिमीहरूलाई उनीहरू छक्क, उनीहरू थाहै नपाइकन हामीले लिएर गयौँ, भित्र अरू पनि छन् होइन, 20-25 जनाको टिम क्लासै छ, अनि सबैजना डान्स गरिरहेछौँ, अनि अर्चना र म पनि डान्स गरिरहेछौँ।
हजुर।
अनि पछि आएर कस्तो भयो उनीहरूको भनाइ चाहिँ के थियो भने मम्मीको चाहिँ डान्स राम्रै थियो, ड्याडीको चाहिँ 20 जना मध्ये सबैभन्दा के अरे खराब डान्सर चाहिँ ड्याडी हुनुहुन्छ भनेपछि त्यो एक्सपेरिमेन्ट त्यसले अगाडि बढ्न सकेन।
सकेन। तर जस एक्सपिरियन्स त गरियो नयाँ कुराको होइन, एक्सप्लोर गरियो।
एक्सपिरियन्स त गरियो
छोरीहरू एकदमै नजिक है हजुरहरूको,
छन्।
भावनाले नजिक भएको त छोराछोरी झन् राम्रो नि होइन। आजभोलि मान्छेको समस्या नै यही छ, छोराछोरीले सबै चिज गरिदिन्छन् तर साथमा छैनन् भन्ने छ। समाजको परिवर्तनशील एउटा यो परिवर्तन यो पनि होला नि होइन।
त्यो धेरै हदसम्म यहाँ धेरै मैले देख्छु कि के भने धेरैजनाको चाहिँ यो बच्चाहरू चाहिँ अलिकति विदेशमा हुन्छन् होइन, कोही ऊ हुन्छन्। त्यसमा मलाई कुनै मोरल्ली म जज पनि गर्न चाहन्न, किनभने जसलाई जहाँ मन लाग्छ त्यही बस्ने हो अहिलेको संसारमा। मेरो ठुलो छोरी पनि बाहिर बस्छिन् भ्यान्कुभरमा उनको श्रीमानसँग, तर मेरो सानो छोरी चाहिँ उसले विदेशमा पढिन् होइन, तर उनले अब यतै बस्ने विचार गरिन्, उनी यतै आएकी छिन्।
कस्तो राम्रो।
म पनि हुन त त्यही गरेर आएको हो। म पनि मैले पढाइसक्ने बित्तिकै म फर्केको हो नेपाल, किनभने म आफ्नो आमा बुवासँग बस्न चाहन्थेँ, नेपालै बस्न चाहन्थेँ। तर त्यो मैले कुनै मोरालिस्टिक भएर मैले भनिरहेको छैन है, यदि जो बस्नुहुन्छ होइन तपाईँले त्यसै गर्नुपर्छ भनेर।
आफ्नो डिसिजन लिन पाइयो मजाले
तपाईँले के सोच्नुहोस् भने मैले जे जे भनिरहेको छु नि अहिले, यो सबै मैले आफ्नो पर्सपेक्टिभबाट मात्रै मैले भनिरहेको छु।
भनिरहेको छु।
मेरो पर्सपेक्टिभ ठिक हो भनेर मैले बिल्कुलै भन, किन कुनै कुरा कसलाई लागु हुन्छ। एउटा जीवनमा मैले सिकेको त्यो पनि हो क्या।
एक्ज्याक्टली।
त्यो के हुन्छ भने कुनै पनि मान्छेलाई मैले यो सम्पूर्ण कुरा जाने होइन, यो फर्मुला अनुसार तपाईँ चल्नुहोस् त्यो म भन्नै चाहन्न।
एक्ज्याक्टली।
मैले आएको मसँग भएको अनुभवहरू मात्रै मैले बाँड्न सक्छु। अलि गरी हेर्नुहोस्, तपाईँलाई त्यो बाटो ठिक पनि नहुनसक्छ भन्यो भने तपाईँको बाटो अर्कै हुनसक्छ, मेरो बाटोभन्दा राम्रो पनि हुनसक्छ, थाहा छैन मलाई।
एकदम हो। घाँटी दुख्दा पनि त अब कसैलाई त्यही बेसार पानीले हुन्छ, कसैलाई हुँदैन होइन।
एक्ज्याक्टली हो।
अब लेखनतिर जाउँ न त। लेखन त पहिल्यैदेखिको रुचि, कसैले रोक्न नसक्ने होइन, त्यही नै गर्छु भन्ने नै थियो। सिधै जान मन लाग्यो मलाई घनचक्करतिर। के कारणले जन्मियो त्यो घनचक्कर त्यति बेला?
घनचक्करको चाहिँ त्यसको एउटा त्यो पोलिटिकल कारणहरू पनि थिए होइन।
हजुर।
कस्तो थियो भने त्यो चाहिँ एकदमै माओवादी जनयुद्ध त्यो सक्ने र त्यसपछि जनआन्दोलन भइरहेको बेलामा थियो। अनि दिनदिनै मान्छेहरू चाहिँ सडकमा मरिरहेको थिए, दिनदिनै हामीले यति मान्छे यहाँ मरे नेपालको यो ठाउँमा भनेर खबर आउँथ्यो। अनि त्यो सबै देखेर मलाई के लाग्यो भने यो समाज नै एक किसिमको पागलपनतिर उन्मुख छ होइन, किनभने पागलपन त व्यक्तिको हुन्छ भन्ने मात्रै सोचेको छौँ हामीले, तर समाज पनि त पागल हुनसक्छ होइन।
तर
समाज नै यदि सध्य थियो भने सामाजिक न्यायको कुरा त सजिलै प्राप्त हुनुपर्ने हो मान्छेलाई होइन। सामाजिक न्याय प्राप्त छैन मान्छेले, अब त्यसको लागि भिड्न पर्ने हुन्छ, बाँध्दाखेरि फेरि हत्या हिंसा हुन्छ, कति मान्छे मर्छन् होइन। भनेपछि मलाई त के लाग्छ भने संसारको कुनै पनि समाज त्यस्तो 100% सध्य छैन क्या। मानव समाजमा विभिन्न किसिमको पागलपनहरू छन्, अनि त्यो व्यक्तिको पागलपन मात्रै होइन कि समाजको पागलपन र व्यक्तिको पागलपन र समाजको पागलपन जोडेर हेर्दा होइन, त्यसलाई हेर्दा कस्तो देखिन्छ भनेर त्यो इन्सपिरेसन त्यही हो। अनि जनआन्दोलनको बेलामा चाहिँ त्यही यो हामी त्यो गुरुकुलमै हुँदाखेरि त्यहाँ हामी नाटक पनि म खेल्थेँ, त्यहाँको नाटकमा हेर्थेँ पनि।
हजुर।
अनि त्यहाँ गइरहँदाखेरि त्यहाँ जनआन्दोलन हुँदाखेरि पुलिसले आक्रमण गरेर अनि कुटाइमा पनि म परेँ होइन।
ओके।
गुरुकुलमा अरू साथीहरू पनि समातिनु भयो। अनि त्यो दौरानले अनि त्यो घटनाले पनि मलाई जति बेला मैले घनचक्कर लेखेँ त्यही ब्याकग्राउन्डमा लेखेको हो होइन। त्यो सबै कुराले मलाई असर पारिरहेको थियो। अनि त्यही उसबाट चाहिँ त्यही मैले भने नि त्यो पागलपनको कुरा त्यहीँबाट आएको।
सुन्दर लागेको के कुरा भनेदेखि जे कुरा एउटा इन्डिभिजुअलले सोचिरहेको छ नि, यदि समाजसँग मिलेन भने उसलाई पागल भनिँदो रहेछ, तर उसले सोचेको कुरा चाहिँ सत्य छ क्या, उसले साँचो तरिकाले सोचिरहेको छ भनेपछि त हामी हर कोहीमा पागलपनको आवश्यकता छ के छ?
यिनीहरू त हो जस्तो लाग्छ मलाई। हेर्नु सबै भित्र मान्छे, मलाई त के लाग्छ, मैले घनचक्करमा पनि त्यही लेखेको छु, त्यस्तो 100% सत्यता भन्ने छैन।
हो, छैन।
हामी सबैभित्र कुनै न कुनै किसिमको पागलपनको त्यसको तत्त्व अवश्य हुन्छ क्या। कोही मान्छेले यदि भन्छ कि म 100% सत्य छु भन्यो भने त्यसको 100% सत्य त त्यो आफैमा पागलपन, त्यो त मसिन जस्तो हुन्छ त्यो मान्छे। कहिले उसले कुनै पनि गल्ती गर्दैन होइन, कुनै पनि उसले रिग्रेट पनि गर्न पर्दैन होइन, सधैँ उसले ठिक कुरा मात्रै गर्छ होइन, सधैँ खुसी मात्रै होला त्यो मान्छे।
हो, एक्ज्याक्टली।
त्यस्तो मान्छे त के भएर त्यो त के हुन्छ भने जीवन नभएर त्यो त एउटा निर्जीव नभनौँ तर बेग्लै खालको त्यो भयो होइन, त्यो चाहिँ रोबोट जस्तो भनौँ न एक खालको हुनसक्छ।
निर्जीव।
भने त्यो पनि एक किसिमको पागलपन नै हो। भने चाहिँ सबै व्यक्तिभित्र कुनै न कुनै किसिमको पागलपनको लक्षण अथवा त्यसको कुनै न कुनै तत्त्व त्यो त हुन्छ नै, त्यो हामीले स्वीकार गर्नुपर्छ।
कतिसम्म बढुवा दिने भन्ने मात्रै कुरा हो है, छौँ नि हामी।
अब कसैको चाहिँ बाटो चाहिँ अब त्यो फरक हुन्छ, पागलपनलाई अब त्यसलाई सृजनात्मक रूपले प्रयोग पनि गर्न सकिन्छ होइन। लक्ष्मीप्रसाद देवकोटाको कविता छ नि, म पागल पागल भन्ने, जरुर साथी म पागल, यस्तै छ मेरो हाल भन्ने, त्यो मलाई एकदम मनपर्ने कविता हो।
हो, पागल।
चाहिँ कसैले पागलपन कसको भित्रको उसको इन्स्टेबिलिटी भन्नु पऱ्यो। पागलपन फेरि एउटा टर्म हो, त्यो मेडिकल टर्म हो, डाक्टरहरूले आविष्कार गरेको होइन। म्याडनेस भनेको के हो त? पछि त्यो त एउटा इन्भेन्ट गरेको टर्म हो नि, यो मान्छेलाई यो भयो त्यसलाई पागल भनिदिने, पागल भनेर नामाङ्करण कसले गर्ने भन्ने कुराहरू आउँछ क्या। अनि त्यसपछि त्यस कारण त्यो पागल अब जस्तो कुनैको चाहिँ त्यो सृजनात्मक क्षमता त्यो अब सङ्गीतबाट व्यक्त हुन्छ, कसैको अब कलाबाट व्यक्त हुन्छ। भ्यान गग मलाई एकदम मनपर्ने आर्टिस्ट हुन्, उसको तपाईँले स्टेरी नाइट्सहरू अरू अरू कुनैहरू होइन, त्यो पपी फिल्डहरू त्यसको जुन तपाईँले हेर्नुभयो भने त्यो जसले बनाएको पिक्चरहरू हेर्नुभयो भने अब त्यो पनि भनिन्छ कि जति बेला पछि उसले चाहिँ जीवनमा आफ्नो कान आफै पनि काटेका थिए भ्यान गगले। कति मान्छेले भ्यान गगलाई अहिले पनि पागल भन्छन् होइन।
भन्छ।
तर उनको त्यो पागलपन भनौँ अथवा के भन्नु, उसको त्यो उनको त्यो अनइन्स्टेबिलिटी भनौँ, अस्थिरता भनौँ, जे भनौँ, त्यो कलाको माध्यमबाट, रङको माध्यमबाट व्यक्त भयो। कसैको सुर र लयको माध्यमबाट व्यक्त होला, कसैको शब्दको माध्यमबाट व्यक्त होला होइन, कसैले नृत्यको मुद्राको माध्यमबाट व्यक्त होला होइन।
व्यक्त होला।
त्यसलाई विभिन्न मान्छेले आफ्नो किसिमले त्यसलाई उसले व्यक्त गर्छ नि।
अघि नै हामीले कुरै गऱ्यौँ नि, मलाई सही लाग्ने कुरा सबैलाई अरूलाई नलाग्न सक्छ होइन। मेरो पागलपन मेरो लागि साँचो हुनसक्छ, मेरो पागलपनले मलाई सन्तुष्टि खुसी दिन सक्छ, अनि त्यही पागलपन अरूको लागि खराब बन्न सक्छ।
हो
त्यसमा त म के गर्न सक्छु र? पागल हुने इजाजत छ मलाई त्यसो भए।
अलिअलि पागल हुने सबैलाई इजाजत दिनुपर्छ समाजले।
तर पागल केमा हुने भन्ने कुरा आउँछ फेरि होइन।
हो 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 हो।
ओके, जब यो घनचक्कर लेख्नु भयो नि त्यति बेला अब सबैभन्दा नजिकको क्रिटिक्स सबै चिजबाट हेर्ने त अर्चना म्याम हुनुहुन्थ्यो। साथीहरूको चाहिँ कस्तो थियो त्यति बेलाको, के लेखेको यो ल कस्तो पागल कुरा लेखेछ भन्ने भयो कि वा अब चाहिँ आयो है कुरा भन्नेमा के भयो त्यति बेला?
होइन, म त्यस्तो धेरै साथीहरूसँग मैले सेयर गरिनँ होइन।
हजुर
मेन अर्चना र मैले नै हो सेयर गर्ने, उनीसँग नै मैले सेयर गरेँ।
हजुर।
अर्को मैले अलिअलि सेयर गर्ने बेला बेला यो हाम्रो मेरो साथी बालसखा कृष्ण धरावासी, उनी आफै पनि लेखक हुन् होइन, उनीसँग पनि मैले अलिअलि गर्छु होइन। अरू धेरै त मैले सेयर गरेँ, मैले अर्चनासँगै सेयर गरेँ।
कृष्ण सरकै के थियो भनाइ त्यति बेला?
कृष्ण सर त उहाँले मलाई र मैले उहाँलाई त हामी सधैँ हामीले एकअर्कालाई समर्थन नै गर्छौँ, एकअर्काको हामीले हौसला नै बढाउँछौँ लेखनमा होइन। उनीसँग चाहिँ स्कुलमा पढ्दाखेरि नै हामीहरू कविता पनि साथसाथै लेख्थ्यौँ र त्यहीँदेखि नै हामी सेयर गर्छौँ।
भनेपछि हजुरहरू उहाँ कता शनिश्चरीदेखि नै सँगै हुनुहुन्थ्यो हो?
शनिश्चरको पुरानो साथी हुन् होइन। अनि त्यस्तै हो, धेरै त मैले सेयर गरिनँ, तर मेन मेरो सबभन्दा क्रिटिक र उनको पनि एकदम हार्सेस्ट क्रिटिक म नै हो, अर्चना र म नै हो एकअर्काको।
म्यामको के थियो त भनाइ त्यति बेला?
त्यसमा उनले चाहिँ त्यो रिभाइज गर्दाखेरि उनले मलाई कति फिडब्याकहरू दिइन्, हंसको बेलामा पनि उनले मलाई दिएकी छिन्। मैले पनि उनको किताबहरू कठपुतला भन्ने कथा सङ्ग्रह आयो, त्यसको एउटा फ्युचरिस्टिक कथा थियो रोबोटको, जस्तै अघि मैले कुरा गरेँ त्यो कथा। त्यसपछि नै उनको फेरि अहिले अग्निगर्भा भर्खरै आएको छ, जुन चाहिँ एउटा नितान्त नयाँ विषय किचन पोलिटिक्सको बारेमा छ। अनि भान्साघरको स्पेसमा चाहिँ त्यहाँ लेबरको जुन श्रमको जुन नारीले जुन श्रम गर्छ त्यसलाई त समाजले त्यो त पेड लेबर त होइन, त्यसको लागि पैसा त दिइँदैन, अनपेड लेबर हो होइन त्यो।
अनपेड
र त्यसपछि त्यसको त्यो पोलिटिक्स अनि त्यसको बारेमा लाई केन्द्र गरेर उनले लेखेकी छिन्। त्यो पनि राम्रो छ किताब। त्यो दिँदा पनि मैले पनि उसलाई के अरे दिइरहेको हुन्छु फिडब्याक, उसले पनि मलाई दिइरहेको हुन्छन्। त्यही मैले भने त्यो कुरामा चाहिँ हाम्रो कहिले कहिले चाहिँ कन्फ्लिक्ट चाहिँ कहिले कहिले झगडै त हुने होइन, तर अलिकति एकदम अलिकति होइन के भन्नु चाहिँ हुन्छ त्यो चाहिँ होइन।
कन्फ्लिक्ट, इन्टेलेक्चुअल कन्फ्लिक्ट भनौँ न त्यसलाई होइन, त्यो त हुनै पर्यो नि।
किनभने यो कुरा तिमीले लेखेको मन परेन, यो कुरा अब लेखकलाई त फेरि जुन पनि आफ्नो लेखेको पनि मनपर्ने हुन्छ होइन, यो हटाउनु पऱ्यो।
हो,
मैले पनि उसलाई भन्छु यो त जमेन यो भन्दाखेरि अब आफ्नो आफ्नो लेखेको शब्दप्रति फेरि माया हुँदो रहेछ मान्छेलाई होइन, त्यो कुराले पनि कन्फ्लिक्टहरू चाहिँ आउने हुन्छ होइन।
एकदमै।
तर अब हामीले अब कति लामो यात्रा हिँड्दा हिँड्दा बुझ्यौँ नि त, त्यो के हुन्छ भने त्यो एकअर्काको सल्लाहले हामीलाई एकदमै राम्रो गरेको छ एज अ बेटर राइटर बनाउनको लागि।
हजुरले त्यति बेला त्यो लेख्दा पनि तिमीले सही लेख्यौ भन्ने सायद म्यामको मनसाय थियो, त्यसो भए ठिक लेख।
सही नै लेख्यो भन्ने थियो, उनले मलाई सधैँ सपोर्ट गरेको छिन्।
बेफिक्री भएर लेख्न पाउनुहुन्छ त्यसो भए, मलाई साँचो र गलत देखाउने मान्छे छ नि मेरो साथमा भनेर है।
त्यो चाहिँ मलाई त्यो कन्फ्लिक्ट, किनभने नेपालमा चाहिँ धेरै के देखिन्छ भने यो मैले एउटा दुइटा अरू पनि कृतिहरू अरू पनि केही साथीहरूसँग मैले म नाम त मैले चाहन्न, केही मान्छेहरूलाई चाहिँ मैले देखाएको पनि थिएँ, सेयर गरेको थिएँ। तर के हुन्छ भने धेरै चाहिँ कस्तो टेन्डेन्सी छ भने त्यो अनेस्ट क्रिटिसिजम मान्छेले कमै दिन्छन् क्या, वा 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 तपाईँको यति राम्रो लेख्नुभयो, यति राम्रो लेखिदिनु भयो भनेर, त्यो त मलाई चाहेको होइन।
वाह
मलाई त एकदम त्यति बेला त सकारात्मक क्रिटिसिजम चाहियो, त्यसको बरु कमजोरीहरू के छ त्यसको बारेमा मलाई भन्नुभयो।
त्यहाँभित्र के छ भन्ने चाहिँ
किनभने किताब त अहिले त छापिएको छैन नि, छापिने क्रममा छ, अहिले त त्यसमा काम गर्ने टाइम हो।
हो नि, त्यही त।
यति बेला त जति हार्स क्रिटिसिजम होइन, तपाईँलाई जति चाहिँ आलोचना आयो त तपाईँको कमजोर पक्षहरू देखाइयो, सबै तपाईँको आएको के अरे प्रतिक्रियालाई तपाईँले मान्नै पर्छ भन्ने छैन।
छैन।
अल्टिमेटली त एज अ राइटर तपाईँले पनि डिसाइड गर्नुपर्छ। तर त्यसको नेगेटिभ कुराहरू, कमजोरी कुराहरू पनि एकदमै जोडले प्रहार गर्ने त्यस्तो क्रिटिकहरू चाहिन्छ कि, त्यस्तो कमै मैले देखेको छु।
कस्तो राम्रो कुरा हजुरको यो कुरा।
यहाँ चाहिँ के हुन्छ भने प्रायः चाहिँ अब उचालिदिने, ओ तपाईँले यस्तो राम्रो लेख्नुभयो, यो गर्नुभयो, तर अब के गर्नुपर्छ, अब अझैलाई सुधार्नको लागि के गर्नुपर्छ भनेपछि त्यस्तो सल्लाहहरू नआउने कि मलाई मात्रै भएको थाहा छैन, यो अरू राइटरहरूले उहाँहरूले नै भन्नु होला, तर मेरो आफ्नो अनुभव त्यस किसिमको रह्यो।
वाह वाह चाहिँ नभन्ने। रियल स्टोरी टाइममै छौँ हामी। हामीलाई सुनेर हेरेर अन्तिमसम्म साथ दिनुहोला। साथीको आवश्यक पक्का पर्छ, तर सच्चा साथी जसले गल्तीलाई गल्ती हो भन्न सक्छ नि, त्यो साथीको झन् धेरै आवश्यकता पर्छ। किनकि यदि गल्तीलाई गल्ती भन्दैन भने म त्यही गल्तीमा फस्छु कि के थाहा, मलाई बाटो देखाउने मान्छे चाहियो नि। यही सार हुँदैछ, यही कुरा हुँदैछ अहिले। अब जाउँ न त मकैको अर्कै खेती के थियो यो खासमा
मकैको अर्कै खेती चाहिँ यो चाहिँ कृष्णलाल अधिकारीले मकैको खेती भन्ने चाहिँ राणाकालमा चाहिँ उनले लेखेका थिए होइन।
लेख्नु भएको छ?
त्यति बेला चाहिँ उनले चाहिँ त्यो किताब लेखेपछि उनलाई चाहिँ राणाहरूले चाहिँ बन्दी बनाएर जेलमा हाले, त्यहीँ उनको मृत्यु भयो।
पुण्य भयो।
त्यसले उनलाई चाहिँ पहिलो साहित्यिक शहीद पनि भन्न भनिन्छ होइन। मैले चाहिँ त्यही कथा लिएँ, तर त्यसलाई चाहिँ नयाँ ढङ्गले मैले त्यसलाई विश्लेषण गरेँ अहिलेको यो तपाईँको नेपालको परिप्रेक्ष्यमा होइन। त्यसलाई चाहिँ के हुन्छ भने त्यो चाहिँ यो के अरे त्यो चाहिँ त्यो खालको थियो, त्यस कारण त्यसलाई चाहिँ त्यसको एडप्टेसन भन्नु पऱ्यो त्यो मकैको खेती। तर त्यसको त्यसैलाई टाइटल पनि फरक थियो नि त, मकैको खेती होइन कि मकैको अर्कै खेती।
अर्कै खेती के थियो त, डिफ्रेन्ट के थियो त? पढ्ने मान्छेले त थाहा पाउनु होला नि, ए यहीँबाट ल्याएको रहेछ, यस्तो रहेछ भन्ने भयो होला नि त।
तर त्यो कुराहरू पनि हुन्छ, यो कहाँबाट आयो होइन। त्यसैले यो मकैको अनि कुनै कुरा चाहिँ के हुन्छ भने यो एउटा त्यसमा के विषय पनि उठेको थियो भने त्यो चाहिँ कुनै एउटा चाहिँ लेखकले तपाईँले कुनै एउटा पुरुष के अरे पुस्तक लेखिसकेपछि त्यसलाई तपाईँले फेरि रिभाइज गर्न पाइन्छ कि पाइँदैन, यो कुराहरू उठिरहेको थियो त्यति बेला होइन। अनि मेरो चाहिँ के थियो भने कुनै लेखकले रिभाइज गर्न चाहेको खण्डमा उसले पाउँछ पनि होइन, किनभने देश त परिवर्तन हुन्छ, संविधान त परिवर्तन भएको छ नेपालमा, भनेपछि कृति किन परिवर्तन हुन सक्दैन भन्ने त्यो विषयको वरिपरि।
ओके, त्यही त।
अनि अर्को चाहिँ यो के हुन्छ भने यो के हुन्छ भने अनि हामी चाहिँ मान्छे हामी आजकल चलाक भएको छौँ, सबैले पोलिटिकली करेक्ट कुराहरू गर्छन् होइन, पोलिटिकल करेक्टनेसको कुरा पनि आएको छ नि आजकल होइन। जस्तो अब वुमनहरूको बारेमा बोल्दा, के नारीहरूको बारेमा बोल्दा, सो कल्ड दलितहरूको बारेमा बोल्दा, यिनीहरूको बारेमा बोल्दा केयरफुल भएर बोल्नुपर्छ, जे पाए त्यही बोल्नु हुँदैन, त्यो आफैमा राम्रो कुरा हो, संवेदनशील हुनुपर्छ।
भर्बल करेक्सन,
तर धेरैचोटि मान्छे के हुन्छ भने त्यो पोलिटिकल करेक्टनेस चाहिँ त्यो ल्याङ्ग्वेजमा मात्रै, भाषामा मात्रै सीमित रहन्छ कि, मात्रै सीमित रहन्छ।
एक्ज्याक्टली, भर्बल करेक्सनमा मात्रै।
अनि त्यसलाई पनि अलिकति खोल्नु नि त भनेपछि अहिले त्यसको मेन डाइरेक्सन चाहिँ ह्युमरको छ, अलि हाँस उठ्ने हाँस उठ्ने किसिमले बढ्छ कथा चाहिँ, तर सटायर पनि छ त्यसमा होइन, त्यो खालको छ नाटक।
सटारिस्टिक। मन पराउनु भयो सबैले, अफकोर्स मन पराउनु भयो नि।
चलको नाटक हो, चलक। त्यसमा चाहिँ अर्को चाहिँ संयोग चाहिँ अर्चनाले मैले पहिलोचोटि चाहिँ हामीले चाहिँ त्यसको हामीले साथै खेल्यौँ त्यो नाटकमा। उसले पनि छुट्टै खेलेकी थिइन् नाटकमा, मैले पनि छुट्टै खेलेको थिएँ। तर त्यो नाटकमा हामीले त्यसको लिड रोलहरू हामीले साथै पनि खेल्यौँ, अनि सँगै त्यसको रिहर्सल गर्नुपर्ने, सँगै खेल्नुपर्ने, तयार भएर जानुपर्ने। नाटकको तपाईँ आफै पनि नाटकको तपाईँले भन्दै हुन्थ्यो कि लभर हुनुहुन्छ, तपाईँलाई थाहा छ,
हजुर, सुन्दर है, कस्तो सुन्दर कुरा त। ओहो, जीवन साथी, साथी सँगै लेख्ने, पढ्ने, नयाँ चिज एक्सपेरिमेन्ट गर्ने, यो सबैको भाग्यमा कहाँ हुन्छ र? साथीभाइले भन्नुहुन्छ तिमीहरूको जोडी त कस्तो जोडी भन्नुहुन्छ होला पक्का पनि।
भन्नुहुन्छ। तर अहिले मलाई लाग्छ अहिलेको नयाँ जेनेरेसन चेन्ज भइरहेको छ। अहिलेको नयाँ जुन छ नि नयाँ जेनेरेसनहरूमा, हाम्रो पालाहरूमा त्यो धेरैलाई त्यो अवसर नहोला, तर अहिले मेरो छोरीको जेनेरेसनहरू हेर्छु, उनीहरूको साथीहरू हेर्छु होइन, उनीहरूलाई पनि धेरै समय किन चाहिँ धेरैजनाको चाहिँ त्यो मित्रवत व्यवहार नै भएको देखिरहेको छु मैले।
हजुर,
त्यो एउटा राम्रो सङ्केत, ओपन up definitely भएको छ, त्यो एकदमै पोजिटिभ कुरा
अलिकति ओपन अप भएको हो सोसाइटी हो है। कुनै समय त दुईजना मान्छे बोल्नु पनि एकदमै ठुलो अफवाह हुन्थ्यो समाजमा होइन?
हो। हो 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 ओपन भएको छ।
तर आजभोलि साथीभाइको घर जानु, बस्नु, कुनै पनि फङ्सनमा इन्भल्भ हुनु, इन्भल्भ गराउनु फ्यामिलीलाई, अथवा छुट्टै म यसरी जाँदैछु भन्नु, त्यो त कति ठुलो चेन्ज छ। अब जाने कता त पोजिटिभ हुने कि नेगेटिभ हुने भन्ने आफूमा छ होइन? अब सिद्धान्तका कुरा पनि गरौँ न त, त्यस्तो पनि छ।
सिद्धान्तको कुरा चाहिँ मैले अब मेरो किताबकै तपाईँले शीर्षकको कुरा गर्नुभयो, सिद्धान्तको कुरा भन्ने चाहिँ मैले लेखेँ होइन।
हजुर,
त्यो चाहिँ कसरी आयो भने मैले टियुमा हुँदाखेरि अब यो मैले 25 वर्ष जुन पढाएँ मैले केन्द्रीय अङ्ग्रेजी विभागमा, त्यहाँ चाहिँ कसैको आफ्नो आफ्नो क्षेत्र हुन्थ्यो कि कसैले चाहिँ कसैको क्षेत्र चाहिँ उपन्यास हुन्थ्यो, उपन्यास पढाउने, कसैले चाहिँ के अरे नाटक पढाउने।
हजुर,
हामी अङ्ग्रेजी साहित्य विभागमा भएको हुनाले कसैले एसेजहरू पढाउने, अनि मैले चाहिँ सुरुदेखि नै मेरो त्यतैपट्टि डेभलप भयो। मैले 25 वर्ष प्राय चाहिँ त्यही नै सिद्धान्त नै पढाइरहेँ, थ्योरिजहरू, कल्चरल, लिटरेरी एन्ड कल्चरल थ्योरिजहरू भन्नाले तपाईँको मार्क्सवाद, तपाईँको चाहिँ संरचनावाद, आधुनिकतावाद, उत्तराधुनिकतावाद होइन, यो तपाईँको चाहिँ अपाङ्गताको अध्ययन, अनि ग्लोबलाइजेसनको कुराहरू होइन, यो सबै त्यो दृष्टिकोणहरूबाट, यो सबै यो त हेर्ने दृष्टिकोण भए, तपाईँले लाउने चस्मा भयो, त्यो विभिन्न चस्मा, यो विभिन्न वादको चस्मा लाएर हेर्दा साहित्यिक कृति, कुनै नाटकलाई, फिल्मलाई होइन, अथवा उपन्यासलाई कसरी हेर्न सकिन्छ, हेर्ने, त्यसरी हेर्ने विश्लेषण मेरो एरिया त्यो थियो होइन।
ओके।
अनि के हुन्छ भने म त किन अङ्ग्रेजी विभागमा भएको हुनाले बढी सो मैले चाहिँ पश्चिमबाट आएकै थ्योरीहरू मैले बढी पढाएँ, आधुनिकतावाद, उत्तराधुनिकतावादहरू।
एक्ज्याक्टली।
मलाई के लाग्यो भने पश्चिमको थ्योरी त हो, तर यो विषय त मैले न्युयोर्कमा अथवा लन्डनमा बसेर पढाइरहेको छैन, काठमाडौँमा बसेर पढाइरहेको छु, अनि मेरो विद्यार्थीहरू पनि सबै नेपाली नै छन् होइन। भनेपछि यो पश्चिमी सिद्धान्तहरू चाहिँ एकदमै कठिन हुन्छ, सिद्धान्तलाई बुझ्न, यो मोडर्निजम, पोस्ट मोडर्निजम, यो कुरालाई बुझ्न अति कठिन हुन्छ भन्ने पनि खालको धारणा थियो। मलाई के त्यस्तो गाह्रो त केही पनि छैन होइन। अनि यो कुरालाई, सिद्धान्तलाई सरल शब्दमा लेख्दा कस्तो हुन्छ होला, र यसलाई यो पश्चिमी सिद्धान्त त हो, बाट आएको सिद्धान्तहरू, जेन्डर स्टडिज नै भयो यो कुराहरू होइन। यसलाई चाहिँ तर नेपाली परिप्रेक्ष्य र नेपाली उपन्यास, नेपाली कथा, नेपाली नाटकहरूसँग जोडेर बुझ्दा कस्तो बुझिँदो रहेछ, यो नेपालको पोलिटिक्सहरूसँग जोडेर बुझ्दा कस्तो बुझिन्छ भनेपछि त्यो सिद्धान्तहरूलाई मैले अनि नेपाली परिप्रेक्ष्यसँग जोडेर लेखेको किताब हो सिद्धान्तहरूबाट चाहिँ।
कस्तो राम्रो, त्यो त सिम्प्लिफिकेसन भयो त्यति बेलाको लागि है।
त्यो हिसाबले त्यो त्यही धेरै विद्यार्थीहरूले त्यो इभन अङ्ग्रेजी बाहेक सोसियोलोजी पढ्ने, अरू अरू विषय पढ्ने विद्यार्थीहरूले पनि तपाईँको काम लागेको छ सर, तपाईँलाई किताब हामीलाई अहिले पनि काम लागेको छ भन्नुहुन्छ। त्यो म खुसी नै भएको छु त्यो किताबबाट।
एक्ज्याक्टली। रातारात फेम भन्दा पनि रातौँ रात रहिरहने कुरा पो चाहियो त यहाँ होइन। आज आएर भोलि हराउने भन्दा पनि कति वर्षपछि पनि त्यही पुस्तक पल्टाएर यदि कसैले पढिदिन्छ भने त्यो लेखक सधैँ अमर हुन्छ अरे भनिन्छ नि, सायद त्यस्तै।
त्यो थाहा छैन, तर मलाई खुसी लाग्छ जो साथीहरूले आएर भन्नुहुन्छ होइन, चाहिँ के हुन्छ मतलब पाठकहरूले कति समय भेट्दा 5 वर्ष, 10 वर्ष, 20 वर्षपछि भेट्दा तपाईँको यो किताब पढेँ अथवा फेरि दोहोऱ्याएर पढेँ भन्ने पनि सायद मान्छेहरू मैले भेट्छु। त्यसले गर्दा मलाई खुसी लाग्छ। अमरत्वको कुरा मलाई त्यति विश्वास छैन अनेस्टली होइन, किनभने जे बाँच्ने हो अहिलेकै क्षणमा बाँच्ने हो होइन। त्यसपछि के हुन्छ भने यो मरिसकेपछि तपाईँको नाममा शालिग बन्छ कि तपाईँलाई पुरस्कार दिन्छ कि तपाईँलाई के हुन्छ होइन, त्यो मेरो खडा हुन्छ, यो मेरो त्यति कन्सर्नको कुरा होइन।
कोष खडा हुन्छ कि होइन?
अहिले मैले भने नि यो वर्तमान नै इम्पोर्टेन्ट हो, वर्तमानमा जुन हामी गफ गरिरहेको छौँ, बाँचिरहेको छौँ होइन। अनि तर यो वर्तमानमै आउँदा जो मान्छेले आएर मलाई जब भन्नुहुन्छ तपाईँ किताब पढेँ, मलाई यसले मलाई छोयो, यसको यो प्याराग्राफले मलाई छोयो भन्दाखेरि चाहिँ मलाई खुसी लाग्छ डेफिनेटली।
त्यो त आफैले बनाएको बाटो खुसी हुने बाटो, कति खुसी हुन पाइयो होइन। कतिको सङ्गीत सुन्नुहुन्छ?
सुन्छु, एकदमै सुन्छु।
गाउनु पनि हुन्छ अरे?
गाउन पनि पहिले पहिले त गाउँथेँ होइन, आजकल चाहिँ त्यो मैले 2-3 दिन मात्रै अगाडि भएको छ एक्चुली त्यो, किन मलाई कुनै बेला म्युजिकको प्यासन चाहिँ एकदमै थियो होइन, इन्स्ट्रुमेन्टहरू बजाउन होइन, गीतहरू गाउन थियो होइन।
हजुर थियो।
त्यो मैले अब किनभने अरू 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 काममा लागेँ, त्यति मैले फलो चाहिँ मैले गर्न सकिनँ त्यसपछि। तर एउटा चाहिँ एउटा अहिले भर्खरै हो, त्यस कारण त्यो टेक्नोलोजीको कुरा क्या, अहिले भर्खरै चाहिँ एउटा त्यो सुनो भन्ने चाहिँ आएको रहेछ होइन।
हजुर सुनौ।
त्यसमा मैले 2 दिन मात्रै, म त्यसमा छिरेको धेरै भएको छैन, म 2-3 दिन मात्रै भएको छ। मैले दुईवटा गीत चाहिँ मैले कम्पोज गरेर त्यसमा गएर त्यसमा मैले लिरिक्सहरू आफ्नै बनाएर हालेँ होइन, त्यसले म्युजिक चाहिँ त्यसले राम्रो निकाल्यो, थाहा छैन।
वाउ। चित्त बुझिरहेछ।
त्यो दुईवटा जुन मैले गीत सुनेँ, एउटा गीत त मलाई राम्रै चित्त बुझेको छ, तर त्यसमा चाहिँ अर्कोमा चाहिँ अलिक गाह्रो रहेछ, त्यो पेड भर्सन लिनुपर्ने रहेछ स्टुडियोमा गएर। त्यसमा गएर चाहिँ कुन पर्कसन, त्यसको ड्रम घटाउने कि स्ट्रिङको ऊ घटाउने कि स्पिड घटाउने, त्यहाँभित्र गयो भने चाहिँ धेरै कुराहरू गर्न सक्छ होला।
छ।
मैले त्यो भर्सन अहिलेसम्म मैले 2 दिन मात्रै भने नि मैले हेरेको छु होइन, त्यो भर्सन मलाई थाहा छैन, तर यो सिम्पल भर्सनमा गर्दाखेरि मलाई ठिकै लागेको छ।
रातारात ओहो म त खतरा सङ्गीतकार भएँ जस्तो लाग्यो कि क्या हो।
त्यो भ्रम चाहिँ क्रिएट गर्दो रहेछ, सङ्गीतकार त हुने कुरै भएन होइन, तर त्यसले केही मान्छेको लागि केही समय हो त, ओहो यो गीत त मैले नै यो गीत यस्तो पो भएर आएछ भनेर त्यो चाहिँ एउटा किसिमको भ्रम चाहिँ र एउटा आनन्दको भ्रम त्यो चाहिँ त्यसले सिर्जना गर्ने रहेछ पक्का।
म त खत्रै रहेछु त। त्यसमा मोहित हुनुहुन्छ हजुर, त्यसमा मोहित हुनुभएको छ।
हजुर
ओहो म त अब खत्रै भएर निस्किने।
होइन, म खतरा के होइन, तर आफ्नै रमाइलोको लागि, कुनै प्रोफेसनल होइन, तर आफै मान्छेलाई रमाउनको लागि चाहिँ त्यो चाहिँ रहेछ त्यो एउटा, किनभने आफूले एउटा आफैले बनाएको सङ्गीत उसले हाले तापनि, भोइस उसको भए तापनि त्यो शब्द आफैले खास गरेर क्रिएट गर्यो भने त ल मेरो शब्द त आयो कुनै हिसाबमा भन्ने हुँदो रहेछ।
किन सोधेको भने सुन्दर लाग्ने धुन के छ त? सबैभन्दा सुन्दर लागेको धुन के को धुन हो हजुरलाई?
इन्स्ट्रुमेन्टको हिसाबले त्यो हेरिकन फरक हुन्छ।
हजुर।
मलाई अब धेरैचोटि मलाई चाहिँ यो गीतभन्दा पनि यो इन्स्ट्रुमेन्टल पनि सुन्न मनपर्छ होइन। एउटा मलाई इन्स्ट्रुमेन्टको हिसाबमा भन्यो भने चाहिँ कहिले कहिले मलाई गिटारको धुन पनि राम्रो लाग्छ होइन, गिटारको धुन। अनि स्पेनिस गिटार भन्ने छ एउटा जानर है, त्यो पनि मैले सुन्छु। अर्को मलाई मनपर्ने धुन चाहिँ त्यो उसको स्याक्सोफोन भन्ने एउटा त्यो फुक्ने बाजा हुन्छ होइन, त्यसको धुन पनि मलाई मनपर्छ।
हुन्छ।
फरक फरक हुन्छ, पियानोको छुट्टै धुन हुन्छ होइन, पियानोले पनि कहिले कहिले आनन्द दिन्छ।
हुन्छ। चसक्क छुने चाहिँ के को धुन हो त?
थाहा छैन त्यो मोमेन्ट तपाईँको कुन मुडमा हुनुहुन्छ, कति बेला कुनले हुन्छ। त्यो स्याक्सोफोनले पनि मलाई कहिले कहिले एकदमै छोएको छ कुनै मोमेन्टहरूमा। अनि त्योसँग मेरो स्मृतिहरू पनि केही गाँसिएको छन्। अनि किनभने यो चाहिँ स्याक्सोफोन चाहिँ मलाई त्यति यहाँ चाहिँ हामी त्यति सुनिँदैन, यता हामीले भलिनहरू सुनिन्थ्यो। त्यति बेला म के अरे बाहिर विदेशमा पढिरहेको थिएँ, त्यहाँ चाहिँ मेरो त्यहाँको खास गरेर संयुक्त राज्य अमेरिकामा त्यहाँको चाहिँ अश्वेतहरूसँग, अफ्रिकन अमेरिकन भन्छन् नि, त्यो फ्यामिलीहरूसँग मेरो चिनजान भयो कि म तिनीहरूसँग घुम्नको लागि एकदम राम्रो साथीहरू भएँ।
ए।
घुम्न हामी त्यहाँको समुद्रको त्यो बिचहरूमा तटमा गइरहेको हुन्थ्यौँ। अनि तिनीहरूले चाहिँ ज्याज म्युजिक खुब सुन्थे त्यति बेला है, सफ्ट ज्याज, हार्ड ज्याज, ज्याजको विभिन्न प्रकारहरू।
ओ।
अनि ज्याजमा चाहिँ सेक्सोफोनको एउटा मुख्य भूमिका हुन्छ। अनि सेक्सोफोन चाहिँ त्यो मैले समुद्रमा गएर सुनेको, उहाँको छेउमा बसेर सुनेको त्यो स्मृतिहरूले गर्दा होला होइन, त्यो मलाई मनपर्छ, त्यो बाजा नै मनपर्छ मलाई।
त्यति मन पर्यो त्यो चाहिँ। कति सुन्दर।
त्यो मैले ट्राई पनि गरेँ होइन, ट्राई पनि गरेँ, मैले ज्यान गए पनि बजाउन सकिनँ त्यो।
अनि अनि के भयो? सबै कुरा सकियो भने त फेरि बर्बाद होला होइन? यो सोधेँ मैले किनभने हजुरलाई सुन्दर लाग्ने धुन त चराको चिरबिर पनि हो नि।
त्यो पनि हो। सबभन्दा पहिले त अब धुन त त्यही तपाईँले सोचिरहेको थियो, चराको चिरबिर पनि देशको पनि आफ्नै आनन्द होइन। त्यसपछि यो उसको सबभन्दा पहिले त तपाईँलाई के नबोलेर बस्दाखेरि साइलेन्सको धुन, साइलेन्सको पनि आफ्नै धुन हुन्छ नि, तपाईँले आनन्द साइलेन्समा तपाईँ बस्नुभयो होइन। अनि त्यहाँबाट त्यसले पातको तपाईँले आवाजहरू खरखर गरेको आवाज सुन्नुभयो, त्यही छेउमा कुनै चरा कराइरहेछ होइन, त्यो त्यसको बेग्लै आनन्द हो। त्यो पनि एक किसिमको सङ्गीत नै हो त्यो।
मौनताभन्दा ठुलो आवाज त के छ र यहाँ, होइन?
मौनता नै हो, मौनताको गहिराइमा त्यसको आफ्नै आवाज छ त्यो।
अब मैले किन सोध्दैछु भने जान मन लाग्यो मलाई चराचुरुङ्गीतिरको हजुरको त्यो मोह के भएर जाग्यो त?
चराचुरुङ्गीको चाहिँ जब चाहिँ मैले घनचक्कर चाहिँ मेरो 2006मा आएको हो, त्यसपछि मेरो अर्को उपन्यास आएको भएको हंस, त्यो चाहिँ 2019मा आएको हो। अनि त्यसमा चाहिँ कस्तो थियो भने त्यसमा चाहिँ मानवको कथाहरू पनि बगिरहेको हुन्छ, मानवहरू जुन चाहिँ के हुन्छ भने अनि चराको कथा पनि बगिरहेको हुन्छ। अनि चराको चाहिँ कस्तो छ भने त्यसको चराको सेक्सनमा चाहिँ त्यो हंस टौदा जाँदा मैले देखेँ कि त्यहाँ चाहिँ चराहरू चाहिँ तपाईँको मान सरोवरबाट उडेर आउने हरेक उसमा होइन। त्यहाँदेखि अनि लोकल हाँस पनि छ, उडेर आउने हाँस पनि छ। अनि त्यो चराको त्यो चाहिँ प्रेम कथा हो, हंस चाहिँ वास्तवमा लभ स्टोरी हो क्या। जसरी चाहिँ घनचक्कर चाहिँ पागलपनको बारेमा हो, हंस चाहिँ प्रेमको बारेमा हो। अनि त्यसको त्यो कथा, त्यो चराको कथा संसारमा चाहिँ त्यसको हिरोइन चाहिँ त्यो उडेर आउने हंस हुन्छ होइन, हंस चाहिँ त्यहाँको लोकल हाँस हुन्छ।
ओ।
अनि उसले के भन्छ भने उसले प्रेमको अभिव्यक्ति गर्दा त्यो हंसिनीले के भन्छ भने तिमीले कसरी प्रेम गर्न सक्छौ, तिमी उड्न त जान्दैनौ, उड्नको लागि त मान्छेको आत्माले उड्न सक्नु पऱ्यो नि आकाशमा, जमिनमा बाँधेपछि कसरी प्रेम गर्ने भन्छन् कि।
ओहो।
त्यो त्यहाँबाट आएको छ होइन। मान्छे एकातिर चाहिँ हाँसको कथा चलिरहेको हुन्छ, अर्कोतिर चाहिँ मान्छेको कथा चलिरहेको हुन्छ होइन। मान्छेहरू पनि त अब त्यो अनि मान्छेको कथामा चाहिँ के भने कति मान्छे चाहिँ डिभी भिसा लटरी पाएर श्रीमान श्रीमती एकजना जाने विदेशमा, अर्को नजाने होइन। त्यो चाहिँ भएको बेलामा चाहिँ त्यसले पनि उनीहरूको निम्त्याउँछ नि त। अनि होल क्वेसन को चाहिँ यो बर्डरहरूबाट उडेर जान सक्छ, को चाहिँ बर्डरमै अल्मलिन्छ।
हो।
ह्युमन बिङ मानवहरूलाई त पासपोर्ट चाहिन्छ, भिसा चाहिन्छ उसलाई होइन, डकुमेन्टहरू चाहिन्छ, चराहरूलाई त केही पनि चाहिँदैन।
चरा चाहिएन।
चराहरू मानवभन्दा फ्री छन् होइन। अनि त्यो मानव र चराको दुइटै कहाँ थियो, त्यसले त्यो चराहरूको लागि चाहिँ मैले त्यसको लागि अध्ययन गर्नै पर्यो। त्यो हिसाबले म छिरेको थिएँ पहिले चाहिँ स्टडीको लागि। अनि नेपालमा नै मैले चराहरू हेऱ्यौँ हामीले। अनि हामी दुईजना अर्चना र म यहाँको बर्ड कन्जर्भेसन नेपाल भन्ने त्यसको पनि हामी लाइफ मेम्बर छौँ। अनि त्यसको साथीहरू त एकदमै सिपालु हुनुहुन्छ, हामी त एकदमै सिकारु बर्ड वाचर हो।
हजुर।
त्यसको साथीहरू चाहिँ बस्दाखेरि चाहिँ यसो तपाईँ बसेको छ भने पछाडि हेऱ्यो त्यो हेर्नु त, त्यो एङ्गलमा हेर्नु त त्यहाँ फलानु चरा छ, किङफिसर छ हेर्नु त त्यहाँ माटीकोरी छ, स्वरबाटै चिन्ने कि त्यस्तो हुन्छ।
ओहो।
अनि पछि हामीले गएर श्रीलङ्कामा पनि गएर हामीले बर्ड वाचिङ गऱ्यौँ, चितवनहरूमा त हुने नै भयो होइन। भनेपछि अनि त्यो चरा एउटा चाहिँ त्यसैले मैले सुरुमा चाहिँ त्यो उपन्यासको लागि हेरेँ, म छिरेको थिएँ चराको संसारमा है।
हजुर।
त्यो छिर्दै गएपछि त्यो आफैमा रमाइलो लाग्न थाल्यो क्या, बियोन्ड उपन्यास।
सुन्दर लाग्यो है त्यो संसार अर्कै।
रमाइलो छ। त्यो हेर्दै गएपछि उसको चराको, उसको कुन चराले कस्तो के खान्छ होइन, उसको फेरि अब सर्टेन मेटिङ सिजनमा उसको प्वाखहरू चेन्ज हुन्छन्। अनि त्यसपछि त्यस कारणले त्यो हेर्दै गएपछि अनि यसमा चाहिँ हन्समा त्यो कुरा पनि छ क्या, चराको भाषा मान्छेले बुझ्न सक्छ? वास्तवमा त साँच्चै भन्नु त बुझ्न सक्दैन, तर एउटा किसिमले चाहिँ बुझ्न सक्छ।
ओके।
तपाईँले हेर्दै गएपछि थाहा हुन्छ कि त्यो चरालाई हेर्दै गएपछि यो चरा चाहिँ अब यस्तो खालको खानाहरूलाई मन पर्दो रहेछ, यो चाहिँ फलानु चाहिँ रुखमा आएर बस्दो रहेछ, सिमलको रुखमा फलानु चरा बस्छ होइन, कुनै चरा चाहिँ अब खोलाको छेउमा बस्छ, उसको पनि हेरे हुन्छ नि त, सबै ठाउँमा सबै बस्दैन नि चरा होइन, उसलाई कुन के मनपर्छ अथवा उसको चाहिँ त्यो उसको प्वाखहरू चेन्ज भएको रहेछ भने ल यसको चाहिँ अब यो रोमान्सको सिजन आएको रहेछ यो चराको होइन, अथवा उसले गुण उसले कस्तो बनाउँछ, कति हेरेर थाहा हुन्छ।
ए।
अब चुच्चो चरा छ भने उसको चाहिँ त्यो चुच्चो चाहिँ एकदमै सार्प छ भने यो चाहिँ सायद माछा खाने चरा होला, किनभने त्यस्तै खालको चुच्चो चाहिन्छ होइन। हेर्दै गएपछि उसको चाहिँ मनोभावना तपाईँले एउटा हिसाबले तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि चराको भाषा बुझ्ने भनेको त्यही हो
कति मजाको कुरा है, मान्छेले मान्छेको कुरा बुझ्न सकेका छैन यहाँ। रियल स्टोरी टाइममा छौँ हामी। हामीलाई सुनेर हेरेर अन्तिमसम्म साथ दिनुहोला अनि लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। कुरा चरातिर छ, भावनातिर जान मन लाग्यो।
भन्नु।
मान्छेको भावना र चराचुरुङ्गीको भावना, जीवजन्तुको भावना त फरक होला है, के होला?
फरक त फरक होला, मान्छेको बढी मान्छे चाहिँ बढी जटिल प्राणी हो होइन, जटिल प्राणी हो, त्यसैले उसको अब के हुन्छ भने स्मृति पनि बढी हुन्छ उसको होइन। अनि के हुन्छ भने उसको चाहिँ अब त्यो उसको भावनाहरूको के हुन्छ भने त्यो तह, त्यसको आयतन बढी हुँदो हो भने चाहिँ फरक त पक्कै हुन्छ, किन त्यसैले मान्छे मान्छे नै हुन्छ नि त, मान्छे भनेको चरा त पक्कै होइन। तर अब कति कुराहरू त अब सिमिलर नै हो, जीव हो आखिर होइन, जीव नै हो, जीवहरू त बाँचेको जीव हो नि त, सजग सेन्टिएन्ट बिइङ भन्छ नि, चेतना भएको जीव हो चरा पनि मानिस पनि होइन। उसलाई पनि के हुन्छ भने अब त्यो बालबच्चा जन्माउनु पऱ्यो, बालबच्चाको प्रेम हुन्छ, उसलाई पनि अब त्यो उसको पनि यौन आकर्षण हुन्छ, उसलाई पनि आफूलाई के हुन्छ भने त्यो के अरे कसो अरू कसैले आक्रमण गरेर आफ्नो ज्यान जोगाउनु पऱ्यो, आफ्नो अस्तित्व जोगाउनु पऱ्यो होइन। सबै जीव नै हो भनेपछि कति कुराहरू चाहिँ अब एउटै पनि जस्तो छ
दुख्ने मन चाहिँ एउटै हुन्छ होला जस्तो लाग्छ मलाई।
अब होला। अब त्यो के हुन्छ भने हामीले काव्यात्मक हिसाबले सोच्यो भने होइन, दुख्छ पनि होला उसको मन, किन दुख्दैन थियो। अब यो के हुन्छ भने जस्तो अब भन्नु न यो जस्तो कागको जुन छ, कागको चाहिँ मेमोरी एकदमै तगडा हुन्छ भन्छन् कि। अब एकजना चाहिँ मेरो आफ्नै एकजना मेरो मित्र हुनुहुन्छ, उहाँले काग एकदमै मन पराउने होइन।
हजुर।
अनि त्यो काग उहाँले मन पराएपछि यस्तो भयो कि उसलाई चाहिँ त्यो काग एउटा कागको उसको घरमा चाहिँ विभिन्न कागहरू आउने त्यहाँ त्यो रुखहरूमा, त्यो एउटा फ्यामिलीलाई चाहिँ उसले एडप्ट मनमा नै उसले एडप्ट गरेको यो चाहिँ मेरो काग भनेर, अनि झ्याल पनि खोलिदिने, अनि कागहरू उसको कोठामा पनि छिर्न थालेपछि पछि हुँदाहुँदै एक दिन के छ भने त्यो एउटा बच्चा काग चाहिँ छिरेछ है। त्यसपछि बाहिर गएर त्यो अर्को त्यो उसको आमाले के सोच्यो भने ला यसले त समात्यो मेरो बच्चालाई भनेर बाहिर आएर उसले यत्रो हल्ला गरेछन् कि सब कागहरू त्यो बालुवाटारको इलाका सबै त्यहाँ भाटभटेनीको सबै एउटा कागै काग आएर जम्मा भएर कराएछन् है। त्यो घटना भएको चाहिँ 3-4 वर्ष भइसक्यो है। अब त्यो मेरो साथीले के भन्नुहुन्छ भने त्यो कागलाई एकदम माया गर्ने मन पराउने मान्छे हुन्, कागलाई खाना खुवाउने, उसले हरेक दिन खाना खुवाइरहेको हुन्छ कागलाई है। तर त्यो घटनाले त्यो होल काग समुदायमै म बदनाम भएँ भन्नुहुन्छ उनले होइन। अहिले पनि उनी जाँदाखेरि त्यो के हुन्छ भने गएर कतै अर्को घरबाट उता के अरे 2-3 किलोमिटर उता त्यो काग उड्ने इलाकामा विशाल नगर कता कता कताहरू जाँदाखेरि त्यो कागहरू आएर उसलाई देखेर कराउँछन् अरे के होइन। उसले के भन्छ, यसले त मेरो बदनाम गर्यो, यो यसको आमाले हल्ला गरेर, कागलाई म यति प्रेम गर्ने मान्छे, यो त बाहिर उता गएर चाहिँ त्यो पर गएर जाँदाखेरि सबै कागले आएर यो बच्चा चोर, यो बच्चा चोर भनेर भने जस्तो लाग्छ मलाई।
भनेपछि भावना त हुँदो रहेछ नि होइन?
भावना पक्कै हुँदो त्यही कन्टेक्स्टमा मैले भनेको छु।
दर्शाउने तरिका मात्रै फरक होइन?
वजन तरिकाहरू मात्रै फरक होला।
अब प्रकृतिसँग जान मन लाग्यो, एकदमै नजिक हुनुपर्छ अरे लेखक हुनलाई प्रकृतिसँग हो?
अब हेऱ्यो होला, अब त्यो पनि के हुन्छ भने विभिन्न लेखकहरूलाई विभिन्न कुराहरू होला होइन। अब विभिन्न लेखकले विभिन्न विषयवस्तुमा लेख्छन्, कसले अब पोलिटिक्सकै बारेमा मात्रै पनि लेख्लान् अथवा के विषयमा लेख्लान् होइन। सबैलाई प्रकृतिको उत्तिकै आवश्यकता नहोला, तर प्रकृतिको छेउमा जाँदाखेरि लेखक मात्रै होइन, सबैलाई, सबै मानवहरूलाई होइन, त्यसले चाहिँ एक किसिमको त्यो एउटा हिलिङ अनुभव पनि मैले गरेको छु कि तपाईँलाई जति टेन्सन भयो, कति के भयो होइन, जीवनमा त विभिन्न खालको आउँछन् होइन, सधैँ खुसी मात्रै पनि हुँदैन। अघि हामीले कुरा गऱ्यौँ, सुख दुःख फुल काँडा चलि नै रहेका हुन्छन्। मेरो लागि चाहिँ त्यो प्रकृति चाहिँ मेरो लागि एक किसिमको चाहिँ त्यस कारणले साथी जस्तो पनि हो। त्यहाँ गएपछि मैले अरू सबै त्यसले मलाई हिल गर्छ कि र मलाई त्यो मेरो मनमा केही त्यस्तो फिलिङहरू, नराम्रो नेगेटिभ फिलिङहरू छ भने त्यो म जाँदा मलाई स्वच्छ र ह्याप्पी नै बनाउँछ जस्तो लाग्छ मलाई।
पक्का पनि है।
त्यसैले त्यसको त्यो इभन त्यसको मेडिकल भ्याल्यु पनि छ जस्तो लाग्छ। अरू त छँदैछ, उसले शान्ति क्रिएट गर्ने होइन, त्यो मनमा आनन्द दिने, तर इभन स्वास्थ्यको लागि पनि मानसिक र शारीरिक दुवै किसिमको स्वास्थ्यको लागि पनि त्यसले प्रकृतिद्वारा चाहिँ आवश्यक छ जस्तो लाग्छ।
अब कुरा गर्न मन लाग्यो थोरै नारी शक्तिको, जो हजुरले एकदम खुलेर प्रशंसा गर्नुहुन्छ होइन, कसरी मान्ने नारीलाई शक्ति साँच्चीकै मान्नै पर्ने हो?
शक्ति अब यसलाई तपाईँले अब त्यो ट्रेडिसनल हिसाबमा हेर्ने हो भने होइन,
हजुर।
अब के हुन्छ भने हाम्रो चाहिँ शिव र शक्तिको जुन मिथ छ, पुरुष भनेको शिव हो, नारी भनेको शक्ति हो, अब काली माताको यो हुन्छ इत्यादि भने त्यसरी हेरे पनि होला है।
हजुर।
तर त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्दैन मलाई, किनभने कसैको पनि नारीलाई नारीकै रूपमा माने हुन्छ।
हजुर। पर्दैन।
नारीलाई होइन, उसलाई चाहिँ तपाईँले देवी बनाएर ऊ बनाएर पनि मान्न पर्दैन। नारी पुरुषले दुइटैले एकअर्कालाई एउटा ह्युमन बिइङ हो, म जस्तो एउटा ह्युमन बिइङ हो, त्यो पनि एउटा उस म जस्तै एउटा ह्युमन बिइङ हो, मानव हो, उसको पनि म जस्तै इच्छा आकाङ्क्षाहरू होलान्, मभन्दा फरक छैन, म जस्तै हो भने त्यति मात्रै सोच्यो भने पनि हुन्छ कि।
छ। हुन्छ।
उसको तपाईँले त्यो उसलाई देवी पनि बनाउनु पर्दैन, देवत्वकरण पनि गराउनु पर्दैन होइन। उसलाई तपाईँले के धेरै त्यस्तो टेन्डेन्सी देखिन्छ कि नारीहरूलाई कि त एकदमै देवी बनाइदिने होइन, कि त एकदमै ऊ नै गरिदिने, ल वेश्या नै बनाइदिने, त्यो दुई खालको चित्रण देखिन्छ कि समाजमा।
महिमा कि त एकदमै
कि चाहिँ एकदम देवी हो, त्यसको कुनै डिजायर नै छैन, जसबाट एकदम माथि उक्लिएको हो नारी। अर्को चाहिँ के हुन्छ भने उसको चाहिँ के अरे आफैमा चाहिँ कुनै नियन्त्रण छैन, एकदम अनैतिक छ भनेर यो दुई खालको पोर्ट्रेट, दुवै खालको पोर्ट्रेटहरू गलत पोर्ट्रेट हुन् क्या। नारीलाई त्यो दुइटै आवश्यकता पर्दैन, नारी पुरुष कसैलाई पनि आवश्यकता पर्दैन।
पर्दैन।
हामीले एकअर्कालाई मानवको रूपमा हेरे हुन्छ र त्यसमा चाहिँ मानव विथ अल the faults, मानव भएपछि उसको चाहिँ कमजोरीहरू पनि हुन्छ होइन, त्यसलाई सम्पूर्ण रूपमा स्वीकार गर्नु पर्यो। मानव हो, कमजोरीहरू पनि हुन्छ उसको चाहिँ होइन, त्यो मानवभित्र उसको भित्र चाहिँ एकदमै त्यो ठुलो छलाङ लिने, सिर्जना गर्ने त्यो क्षमता, अद्भुत क्षमता पनि छ भने उसको आफ्नै कुनै व्यक्तिगत कमजोरीहरू पनि हुन सक्छन्, जे पनि हुनसक्छ। त्यो उनी आफै कमजोरीसँग भिडी पनि रहेको हुनसक्छ। नारी पुरुष दुवैजना होइन, त्यसको समग्रतालाई स्वीकार नै गर्नु नै ठिक होला।
स्वीकार मनले मात्रै गर्ने कि फेरि सबै चिजबाट त्यसरी नै बराबर मान्न त गाह्रो होला नि हामीलाई।
कुन कुरा बराबर मान्न गाह्रो हुन्छ तपाईँलाई?
सामाजिक यो रूपान्तरणकै कुरा गऱ्यौँ नि त हामीले अघि होइन, नारी पुरुष एक हो, त्यही भएर नारीलाई बढी फोकस गरौँ, नारीलाई यो दिउँ त्यो दिउँ, कति धेरै कुरा छ। सायद कमजोर भएको भएर माथि लान खोजेको कि के त?
नारी त त्यस्तो कमजोर हुन्छ जस्तो मलाई लाग्दैन। यो पनि सामाजिक यो हाम्रो मान्यताहरू नै त्यस्तै खालको हो कि होइन, नारीहरू चाहिँ अब कमजोर हुन्छन् इत्यादि भन्ने कुरा। अब त्यो चाहिँ के हुन्छ जब चाहिँ के अरे के अब कुनै बेला होला, कुनै उसको चाहिँ अब त्यो प्रेग्नेन्ट छ अथवा अरू कुनै कुराहरू छ भने उसको बडी अलिक फरक, पुरुषहरूभन्दा फरक हुन्छ, एउटै अङ्ग त छैन, फरक फरक त छन्, त्यो त त्यसमा त कुनै दुविधै भएन। तर कमजोर कुन अर्थमा कमजोर? जस्तो कि अब फिजिकल फाइट खेल्नको हिसाबले कमजोर भने हो कि होइन, फाइट खेल्नको हिसाबले कमजोर हुने हो भने त समाज त परिवर्तन भयो। अहिलेको जमानामा त पहिलेको जस्तो बाघ भालुसँग अहिले त भिड्न पर्दैन, अहिले त कम्प्युटरमा बसेर काम गर्ने हो, ल्यापटपमा बसेर काम गर्ने हो। त्यसमा नारीको पनि पुरुषको भन्दा कम के अरे बौद्धिकता हुन्छ जस्तो मलाई लाग्दैन है। अनि अर्को कुरा चाहिँ ग्लोबल रिसर्चले के देखाएको छ भने तपाईँको ठुलो ठुलो यस्तो क्यान्सर होइन, यस्तो असाध्य रोगहरू लाग्यो भने यसमा चाहिँ नारीहरू बढी सर्भाइभ गरेको देखाएको छ क्या।
हजुर। हजुर। ओके।
भन्छ इन्टरनल्ली होइन, शक्तिको हिसाबले, तौलको हिसाबले, त्यसको हाइटको हिसाबले, त्यो हिसाबले कमजोर भए तापनि उसको इन्टरनल अर्गन बलियो पनि हुनसक्छ। र त्यसै पनि विचार गर्नु न, एउटा चाहिँ नयाँ एउटा जीवनलाई आफ्नो चाहिँ बडीमा चाहिँ 9 महिना राखेर त्यसलाई बाहिर निकाल्नु, हुर्काउनु, यो कुनै सानो कुरा होइन नि त। पुरुषले त हामीले त गर्नै सक्दैनौँ यस्तो कुराहरू, सानो कुरा होइन। त्यसको लागि त छुट्टै एक किसिमको एनर्जी चाहिन्छ नि त। त्यसलाई तपाईँले शक्ति, त्यसलाई तपाईँले बरु शक्ति भने पनि भयो। भनेपछि त्यस्तो जुन एउटा व्यक्तिले, जुन पुरुषले कहिले पनि गर्न सक्दैन, एउटा नयाँ जीवनलाई आफै भित्रबाट ल्याउनु, उठाउनु होइन, त्यो व्यक्ति कसरी कमजोर हुनसक्छ
सोचाइमा हामी चुकिरहेछौँ त त्यसो भए है।
त्यस्तो लाग्छ मलाई।
म यहाँ पुग्न खोज्नुको मेन मेरो टार्गेट यस्तै थियो होइन। रिजर्भेसन चाहिँ यो नारीलाई जति पनि रिजर्भेसन कोटामा राखिन्छ नि, चाहिन्छ कि चाहिँदैन त त्यसो भए?
अहिलेको लागि लाग्छ भने रिजर्भेसन कुनै आइडियल सिस्टम चाहिँ होइन होइन, तर के हुन्छ भने युगौँदेखि नारीहरू चाहिँ पुरुषहरूको पछि परेको हुनाले होइन, उनीहरूलाई अहिलेको लागि चाहिँ नारी, दलित, अरू जुन मार्जिनलाइज ग्रुपहरू छन् केही समयको लागि चाहिँ उनीहरूलाई रिजर्भेसन चाहिन्छ जस्तो लाग्छ मलाई। किनभने उठाउनु युगौँदेखि उनीहरू पछि परिरहेका छन् होइन, उठाउनु पऱ्यो नि त। किनभने सबै ठाउँहरूमा तपाईँको मिडिया हाउसदेखि लिएर तपाईँको बिजनेसेसहरूदेखि लिएर पोलिटिकल पार्टिजहरूदेखि लिएर सबैतिर पुरुषको बाहुल्य देखिन्छ। त्यसलाई ब्यालेन्स गर्नुको लागि केही समय चाहिँ रिजर्भेसन चाहिन्छ, तर रिजर्भेसनको सही अभ्यास हुनुपर्छ। यहाँ चाहिँ रिजर्भेसन त गरियो, तर ल्याउँदाखेरि आफ्नै अब सालीलाई ल्याउने, नारीको रिजर्भेसन त भनेको छ, आफूलाई सालीलाई ल्याउने अथवा श्रीमतीको कसलाई उसलाई ल्याउने, गर्लफ्रेन्डलाई ल्याउने होइन। अनि रिजर्भेसन ल्याउँदाखेरि पनि एउटै मान्छेलाई दोहोऱ्याएर ल्याइरहने यो टेन्डेन्सीहरू खराब छ नि त। रिजर्भेसन अहिलेको लागि मैले भने जस्तै आइडियल सिचुएसन होइन। जुन दिन समाजमा सबै बराबरीको सिचुएसनमा पुग्छन् त्यहाँ रिजर्भेसन नै चाहिँदैन होइन। अहिले त्यो नपुगेको अवस्थामा चाहिँ केही समय यसको अभ्यास गर्नुपर्छ, तर सही अभ्यास गर्नुपर्छ। अहिलेको जुन अभ्यास भइरहेछ आफ्नै मान्छे ल्याउने अथवा एउटै मान्छेलाई दोहोऱ्याइ दोहोऱ्याइ ल्याउने, यो चाहिँ यसको सही अभ्यास होइन जस्तो लाग्छ।
होइन, कुनै पनि चिजको सदुपयोग गर्न जान्यो भने मात्रै त्यसले राम्रो रिजल्ट देला नि। त्यसो भए त होइन।
पक्कै
थोरै कुरा गरौँ न त राजनीतिको नीतिको।
भन्नुहोस्।
के भन्नुहुन्छ? मैले भन्नुभन्दा पनि हजुरलाई सोध्न मन लाग्यो। अब यो राजनीति, नीति, नियम, कानुन, कायदाको कुरा गर्दाखेरि कुरा धेरै टाढा पुग्छ होइन, तर परिवर्तन कस्तो हुनुपर्थ्यो र के भइरहेछ, के भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
परिवर्तन त के हुन्छ भने हेर्नु, अब हामीले जुन हाम्रो संविधानमै लेखिएको छ, लोकतन्त्रको हामीले कुरा गरेको छौँ, सामाजिक न्यायको कुरा गरिरहेका छौँ, त्यो अभ्यासमा हुनु पर्यो। त्यो कानुनमा संविधानमा मात्रै लेखेर भएन। कानुन र संविधानमा मात्रै लेखिन्छ भन्दा त्यो सेतो पालामा लेखेको कालो अक्षर हो, त्यो अमूर्त अक्षर हो। त्यसको रियल जीवनमा अभ्यास हुनु पर्यो है। अब त्यसले अब अरू त के भन्नु, अब त्यस कारणले गर्दा पहिले के हुन्छ भने यो पहिलेको जुन पोलिटिकल पार्टीहरूको जुन हार भयो नि पुरानो पार्टीहरूको, एउटा कारण त्यो पनि जस्तो लाग्छ मलाई। के भयो भने मान्छे आजित भइसकेको थियो क्या। लोकतन्त्र लोकतन्त्र भनेको छ, सामाजिक न्याय भनेको छ, समाजवाद भएको छ, लामो लामो भाषणहरू चलिरहेछ, वर्षौँदेखि भाषण चलिरहेछ फेरि होइन, तर त्यसको कुनै अभ्यास त देखिएन। न राजनीतिक दलको आर्थिक पारदर्शिता छ, दर्शिता छ होइन, आफ्नै खल्तीबाट मान्छे ल्याएर त्यहाँ सांसदहरू बनाइरहेको छ, भ्रष्टाचार व्यापक छ देशभरि। यो सबै कुराहरूले गर्दाखेरि अनि आफ्नो मान्छेको त्यो सिस्टम छ। न्यायमा आम जनताको मैले भने त्यो जति गरिब छ, जति तल्लो संरचनाको पिँधबाट आएको छ, ऊ न्यायबाट उति नै टाढिएको छ। यो सबै हेर्दाखेरि मान्छेहरू आजित भइसकेको थिए र मान्छेलाई के लाग्थ्यो भने यो लोकतन्त्र, यो के हुन्छ भने गणतन्त्र, समाजवाद, सामाजिक न्याय, यो शब्दहरू चाहिँ यिनीहरू शब्द मात्रै भयो क्या, शब्द मात्रै भयो, यिनीहरू खोक्रो, यिनीहरूको कुनै मिनिङ नै, मिनिङ अर्थ रित्तिएको शब्द भए, अर्थ रित्तिएपछि खोक्रो शब्दहरू भए भन्ने भएको थियो। त्यो खोक्रो शब्दहरूलाई भर्न पर्यो। लोकतन्त्रको, न्यायको जो हामीले चाहेको छौँ होइन, भ्रष्टाचार रहित र के अरे गणतन्त्रको यसको अभ्यास हुनु पर्यो। त्यसैले अब हेरौँ, अब दुई तिहाई बहुमत सहित अब नयाँ युवाहरू आउनुभएको छ, त्यसैले हामी अब केही गरौँ भन्नेमा हामी आशावादी हौँ।
हो, जीवनलाई आशातिरै लान पर्यो नि होइन?
आशा त राख्नै पऱ्यो नि। अब भएन भने उहाँहरूले पनि गर्नु भएन भने त्यसको पनि जनताले फेरि हेर्छन्, अल्टरनेटिभ होइन, कुनै पनि कुरा विकल्प रहित त हुँदैन है।
अल्टरनेट हुँदैन।
तर अहिले उहाँहरूसँग एकदमै राम्रो अवसर छ, दुई तिहाई आएको छ। आफ्नै यो देशमा चाहिँ एउटै एकमना सरकार नभएको पनि धेरै भएको थियो, गठबन्धन बन्न पर्ने। अब यहाँ उहाँहरूको प्रति यसलाई विकासको बाटोमा लैजाने, भ्रष्टाचार रहित के अरे संस्कृति भएको देश बनाउने होइन, र के हुन्छ भने लोकतन्त्रको सही अभ्यास गर्ने, न्याय सबैले पाउनु पर्यो, न्यायको बारेमा कम्प्रोमाइज नगर्ने, यो सबै देखाउने एकदमै राम्रो अपर्च्युनिटी छ अहिले। त्यसले अहिले हामीले एटलिस्ट भर्खर उहाँहरू आउनु भएको छ, अहिले हामीले आशावादी नै हुनुपर्छ।
परिवर्तन जे हुँदैछ राम्रोको लागि हुँदैछ भनेर मानौँ हामीले, होइन?
होप सो, होप सो। अब पहिले पनि हुन त यस्तोहरू देखिएको थिए क्षणहरू होइन, पहिले पनि धेरैचोटि यो डिसइल्युजनमेन्टहरू भइसकेको छ, योपल्ट चाहिँ नहोस् भन्ने हामी आशा गरौँ।
हजुर, एकदमै धेरै आशा छ हाम्रो होइन? अब थोरै कुरा गर्न मन लाग्यो, जीवनमा खुसी हुनलाई अघि नै हजुरले भनिसक्नु, जे मलाई काम गर्छ अरूलाई नगर्ला। हजुर चाहिँ के गर्नुहुन्छ त? प्रेजेन्टमा त एउटा बाँच्नु नै हुन्छ, एउटा स्पेसिफिक केही छ एभ्री डेको ड्युटीमा म यो चाहिँ गर्छु, यसले it gives calmness to me भन्ने केही छ?
अब एउटा चाहिँ मलाई के लाग्छ भने चाहिँ मलाई अब नयाँ नयाँ कुराहरू सिक्न मन लागिरहेको हुन्छ होइन, होइन कुनै पनि कुरा के हुन्छ जहिले पनि केही न केही नयाँ कुराहरू म आफूलाई, जस्तो मैले भने नि हिजो भर्खर मैले त्यो सुनो मैले सिकेँ, एआई टुल्सहरू अरू पनि मलाई सिक्न मन भइरहेछ होइन।
ओके।
अनि यस्तै गरेर अब मलाई केही भाषाहरू पनि सिक्न मन छ अहिले होइन। मैले यो नेवारी भाषा चाहिँ सिक्न पऱ्यो, नेपाल भाषा, किन यहीँ बसेको छौँ, उहाँहरूको यत्रो कल्चर भएको ठाउँमा यो पनि सिक्न ठिक भएन भनेर त्यसको मैले तयारी गरेर भिडियोहरू मैले केही डाउनलोड चाहिँ गरेको छु, त्यतापट्टि जान भ्याएको छैन। बिचमा त्यही मैले भने चराहरू हेर्नेपट्टिमा लागेँ, अनि मलाई म्युजिकहरू पनि नयाँ नयाँ सुन्न मन भइरहेको हुन्छ। अनि बिचमा मलाई यसमा पनि इन्ट्रेस्ट लागेको थियो। त्यसको बारेमा चाहिँ यो म रिटायर भएपछि बेलामा चाहिँ दिउँसो त अब यो चरा हेरिन्छ होइन, त्यत्रो दिनभरि किर्तिपुर दिनदिनै जानुपर्ने आउनुपर्ने, चरा मात्रै हेरेर त दिनभरि बस्न गाह्रो हुन्छ। अर्को पनि हबीले हेर्न पऱ्यो भनेपछि त्यसमा ताराहरू हेर्नु विचार गरेँ मैले। दिउँसो चरा हेर्नु पऱ्यो, राति तारा हेर्नु पऱ्यो भने ग्यालेक्सीहरू के रहेछ, ग्यालेक्सीहरूको जुन छ नि त्यसमा मलाई एकदमै इन्ट्रेस्ट लाग्छ।
ओहो।
ग्यालेक्सीहरू कसरी आयो, ब्ल्याक होलहरू कसरी आयो, संसारको सुरुवात नै कसरी भयो होइन, यो कुरा पनि मलाई इन्ट्रेस्ट लाग्छ। भनेको तात्पर्य तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि नयाँ नयाँ कुराहरूमा चाहिँ खोजेर नयाँ नयाँ कुरामा आफूलाई स्टेल हुन नदिने कि
खोज। त्यसो गर्न पाए खुसी।
नयाँ नयाँ त्यो नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्न, त्यसले मलाई मेरो दिमागलाई पनि एक्टिभ राख्छ होइन, त्यो जरुरी लाग्छ।
नयाँ भन्ने शब्द हजुरले आफैले प्रयोग गरिदिनु भयो होइन, म नयाँमा आउँदा के नयाँ आउँछ त अब हाम्रो लागि? त्यसो भएदेखि छिटै केही आउँछ बजारमा?
चाहिँ अब यो के अरे यो वैशाख सायदमा हामीले टार्गेट गरेको छौँ, सायद अब जेठ पनि पुग्न सक्छ कि थाहा छैन होइन। यो चाहिँ एउटा संरचनात्मक लाभांश भन्ने शीर्षकको, त्यो चाहिँ एउटा लामो भन्दा पनि 20-25 हजारको छोटो खालको रचना। त्यो चाहिँ मेरो आन्दोलनसित जोडिएको अनुभवहरू। त्यो मैले अघि पनि भने नि, हामीले सबैले आफूले पाएको प्रिभिलेजको प्रति हामी अवेर हुनपर्छ भन्ने त्यो कुराहरू गर्ने। यसको बारेमा मैले विभिन्न सानो सानो पिसहरू लेखेको थिएँ, त्यसलाई जोडेर त्यो लेख्न लाग्यो। यो चाहिँ नन फिक्सन हो, थ्योरिटिकल नै किताब हो हुन्छ। त्यो चाहिँ चाँडै होला एक दुई महिनामा होइन। अनि उपन्यास चाहिँ मेरो अर्को एउटा उपन्यास चाहिँ 2027मा टार्गेट गरेको छु। भनेपछि दुईवटा कृतिहरू चाहिँ आउने अब अलिकति आउँछ होला।
छिटै आउँदैछ, हामी प्रतीक्षारत रहनेछौँ त्यसो भएदेखि यसको लागि है।
धन्यवाद।
रियल स्टोरी टाइममा छौँ हामी। हजुरलाई एउटा सेगमेन्टमा लिएर जान्छु, रियल स्टोरी टाइम सेगमेन्ट। केही प्रश्न सोध्छु, जवाफ एकदमै छोटो, अझ मिलेदेखि एक शब्दमा दिनुहोला है त। यस्तो खानेकुरा छ हजुरलाई जुन चाहिँ भएन भने जिन्दगी निरस हुन्छ जस्तो लाग्छ?
आलु पराठा।
ओके। यस्तो कुनै साथीभाइ हुनुहुन्छ जोसँग सम्बन्ध भन्दा पनि सम्पर्क टुट्यो वर्षौँदेखि, याद आइरहेको छ तर भेट्न मिलिरहेको छैन, कुनै न कुनै तरिकाले देख्न भेट्न कुरा गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो कोही हुनुहुन्छ?
मेरो साथी कृष्ण धरावासी नै हुनु, उनी धेरै वर्ष अमेरिका बसे।
हजुर।
अनि बिचमा मेरो त्यो अब त्यो उनलाई भेट्न पायो हुन्थ्यो जस्तो लाग्थ्यो, तर स्काइपमा चाहिँ हामी अरूमा चाहिँ अरू हिसाबले हेर्थ्यौँ।
अहिले चाहिँ के छ?
अहिले त उता यहाँ अहिले उता नेपालमै हुनुहुन्छ, उहाँ फर्केर आउनुभयो, अहिले त हुन्छ।
अहिले चाहिँ कुरा भइरहेको छ? ओके, भनेपछि त्यस्तो त खालीपना भन्ने बाँकी छैन। मानौ संसार सकिँदैछ, हजुरले अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
अब अहिले त म अर्चनालाई नै गर्छु अन्तिम फोन गर्नुपर्ने, यत्रो मैले उहाँको बारेमा कुरा गरिसकेँ, अर्को फोन गर्ने होइन, उनलाई नै म फोन गर्न चाहन्छु। अन्तिमै हुन लाग्यो, अब उनी मेरो सामने छैनन् भने त कसलाई गर्नु, मैले उनलाई नै गर्नु, मेरो छोरीहरूलाई गर्छु होला।
भन्ने त कसलाई गर्ने त? यस्तो जमघट जति बेला साह्रै महँगो बिलमा परिएको छ,
परिएको छ,
भाग्नु परेको छ कि छैन कहिलेकाहीँ?
त्यस्तो भाग नै त परेको छैन।
ओके। यस्तो पुस्तक छ जुन चाहिँ पढौँ पढौँ लागेको छ, समय मिलिराखेको छैन,
पर त्यस्तो एउटा होइन, धेरै किताबहरू छन् त्यस्तो चाहिँ।
कुनैको नाम लिन सकिन्छ?
अब एउटा चाहिँ मलाई फेरि पढ्न चाहिँ रिपिट गरेर पढ्न मन लागेको, समय नै नभएको चाहिँ जेम्स जोइसको युलिसेस भन्ने हो, मलाई फेरि पढ्न मन छ। वर्षौँ अगाडि मैले पढेको थिएँ, अनि हरेकचोटि पढ्दा त्यसको नयाँ मिनिङ आउँछ, राम्रो किताबको, फेरि पढ्न मन छ।
छिटै मिलोस् समय।
धन्यवाद।
मान्नुहोस् भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवतीको रूपमा, पहिलो कुरा के गर्नुहुन्छ होला?
मैले आफूलाई ऐनामै हेर्छु र आफैलाई बुझ्ने कोसिस गर्छु, म के भएछु, कहाँ थिएँ र म कहाँ के भयो भनेर,
ला मलाई के भयो भनेर।
के भयो भनेर।
कस्तो मजाको कुरा। कविता लेख्नु, कथा लेख्नु र उपन्यास लेख्नुको फरक के छ?
एकदमै फरक छ। उपन्यास चाहिँ तपाईँले म्याराथन जस्तो दौडे जस्तो दौड्नु पर्यो होइन। कथाहरू लेख्न छ भने चाहिँ अलिकति तपाईँको के अरे 5000 मिटरको तपाईँले रेस कुद्नु पर्यो होइन। कविता चाहिँ अब झट्टै आउँछ, झट्टै जान्छ होइन। अनि त्यसको लागि चाहिँ तपाईँको 100 मिटरको ड्यास जस्तो हुन्छ त्यो। र अर्को चाहिँ फेरि के हुन्छ भने त्यसको संरचना नै फरक हुन्छ नि त, तिनवटाको एकदमै फरक हुन्छ।
आस्था राख्नुहुन्छ? केही माथि आस्था छ?
मलाई त मानवमाथि नै आस्था छ। यो जे जस्तो समस्याहरू भइरहेछन्, तर मानवको सृजना शक्ति उर्वर छ, प्रकृतिको समस्या, दुनियाँभरको समस्या, अल्टिमेटली मानवतामाथि मलाई विश्वास छ।
कफी डेटमा जान मिल्यो मानौ भोलि कोहीसँग, त्यो चाहिँ हजुरले बलिउड सेलिब्रेटी कसैको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
केटाकेटी दुइटै।
हजुर।
आमिर खानसँग गएर भेट्न चाहन्छु होला, उनको मैले धेरै कुराहरू मलाई मनपर्ने एक्टर हो।
आमिर खानसँग भेट्ने चाहिँ ठुलो इच्छा छ।
इच्छा नै भन्ने छैन, तपाईँले अहिले भनेपछि मैले केही न केही त भन्नै पऱ्यो।
चान्स आयो भने भन्नु पर्यो भनेर। आफू सँगसँगैको समकालीन मित्रहरू हुन्छन् नि, सबैभन्दा ठुलो कम्पिटिटर को लाग्थ्यो हजुरलाई?
त्यस्तो कम्पिटिटर त मलाई कोही पनि लागेन है। त्यो म एकदमै राम्रो लेख्ने ऊ भएर हो कि मेरो सधैँ कम्पिटिसन चाहिँ मेरो इन्टरनल नै रह्यो, आफैसँग कम्पिटिसन गर्ने हो,
आफैसँग आफैले आफैलाई जित्ने प्रयासमा लागिरहनु भयो।
त्यही हो, त्यही नै हो।
सुन्दर लागेको कसैबाट एकदमै सुन्दर लागेको चिज ओहो उधारो नै लिन पाएँ अथवा त्यो चिज चाहिँ त्यो ममा आएदेखि हुन्थ्यो नि भन्ने लागेको छ कुनै पनि चिज, त्यो एब्स्ट्र्याक्ट पनि हुनसक्छ, जे पनि, तौर तरिका मनपर्ने, बोली चाली, आनी बानी, नेचर, त्यस्तो एकदमै इम्प्रेस भएको केही कोही छ?
त्यस्तो लेखनको हिसाबमा चाहिँ एकदम सेल्फ डिसिप्लिन हिसाबले लेख्ने चाहिँ कृष्ण धरावासी हुन् होइन। उनले हरेक दिन चाहिँ यति समयदेखि यति समय बिहानको 3 घन्टा उनी लेख्छन् होइन। त्यो डिसिप्लिन मैले सिक्न पाएँ त्यस्तो लाग्छ मलाई। म त्यति डिसिप्लिन छैन, अलिक मेरो चरपष्ट किसिमको, कहिले मुड आएको बेलामा लेख्ने, नलागेको बेलामा नलेख्ने त्यो खालको छ होइन।
सिक्न सकेन।
तर एउटै डिसिप्लिन भएर अनुशासित भएर लेख्न सकिरहे राम्रो हुन्छ।
नेताहरू चिन्नुहुन्छ पक्का पनि।
चिन्छु अब नचिन्दा।
एकदमै शक्तिशाली लागेको नेता को छ त हजुरलाई?
हजुर,
एकदमै शक्तिशाली नेता हुन् है यिनीहरू चाहिँ भन्ने सोधियो भने कसको नाम लिनुहुन्छ?
त्यो त परिवर्तन भइरहेको हुन्छ। अहिले त बालन नै शक्तिशाली देखिएका छन् सबैभन्दा, हामीले जे देख्यो त्यही पत्याउने हो, अब भोलि गएर के हुन्छ थाहा छैन।
पत्याउने थाहा छैन। ओके, कलाकार कतिको चिन्नुहुन्छ?
अलिअलि चिन्छु
कसैको नाम लिनु पर्यो भने, एकदमै सुन्दर लाग्ने नायिकाको नाम लिनु पर्यो भने?
नायिकाको, खै अहिले मेरो त ठ्याक्कै दिमागमा आएन, मुस्किल भयो मलाई।
मुस्किल भयो। एकदमै खुसी भएको क्षण कहिले थियो?
खुसी भएको चाहिँ
हजुर, एकदमै सम्झिनै लायक कि ओहो यो त म कहिल्यै बिर्सिन्न नि भने जस्तो।
अब एउटा त जब जति बेला चाहिँ अर्चनाले मेरो प्रेम प्रस्ताव स्वीकार गरेको थिइन् पहिलेसम्म, एउटा त्यो पनि हो। त्यसपछि मैले चाहिँ यो के अरे मैले पिएचडीको लागि मैले ब्राउन युनिभर्सिटीबाट जति बेला मैले एक्सेप्टेन्स लेटर पाएँ, त्यो पनि ओहो यो यस्तो राम्रो युनिभर्सिटीमा मैले पाएँ, त्यो मोमेन्ट पनि मैले सम्झेँ।
त्यो
जस्तो धेरै मोमेन्टहरू छन्,
रुनु भएको छ कहिले?
पक्कै रहेको छु।
एकदमै मन दुखेर रोएको क्षण कस्तो थियो?
त्यो भन्नै गाह्रो छ, त्यो कति कुराहरू शब्दमा तपाईँलाई व्याख्या गर्न गाह्रो हुन्छ।
हजुर।
जब चाहिँ मेरो आमा चाहिँ अल्जाइमरले बित्नु भएको पछि जति बेला मलाई थाहा भयो पहिलोचोटि कि उहाँलाई अल्जाइमर भएको छ भन्ने, र त्यो पनि थाहा भयो कि यो रोगको चाहिँ कुनै उपचार नहुने रहेछ, र अल्टिमेटली चाहिँ उहाँले सबै कुरा बिर्सिँदै बिर्सिँदै जानुहुन्छ र लास्टमा मलाई पनि बिर्सिनुहुन्छ भनेर जुन दिन मैले थाहा पाएँ त्यो दिन म एकदमै रोएको थिएँ।
रोएका पलहरू साह्रै गाह्रो हुन्छन् सम्झिनलाई है। छोरीहरूलाई के भन्नुहुन्छ?
तिमीहरू आफ्नो, मैले आफ्नो जीवन आफ्नो ढङ्गले बाँचेँ, तिमीहरू स्वतन्त्र छौ आफ्नो ढङ्गले, आफ्नो जीवनलाई तिमीहरू आफ्नै ढङ्गले बाँच भनेर भन्न चाहन्छु।
अन्तिम प्रश्न सोधेँ, मलाई केही भनिदिनुहोस् भनेदेखि अहिले भर्खरै के भन्नुहुन्छ होला?
तपाईँलाई
हजुर
त यस्तै यो आज जुन कुराहरू यस्तै खालको यो प्रोग्रामहरू चलाइरहनु, तपाईँको साहित्यको प्रति जीवनको प्रति जुन तपाईँको दृष्टिकोणहरू छ, यसमा नै तपाईँ अझै ग्रो हुँदै जानुहोस्, आफूलाई अझै तिखार्दै लैजानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, कस्तो राम्रो सुझाव, धन्यवाद। आजको यो समय, यो पल, यो भेटघाट हाम्रो मात्रै होइन, यो कुराकानी धेरैले सुन्नुहुन्छ, धेरैले हेर्नुहुन्छ अनि धेरै चिज आउँछ त्यसपछि, हामी तयार छौँ त्यसको लागि। कति धेरै कुरा छ हजुरसँग गर्ने, यस्तो समय फेरि एकचोटि जुरोस् चाहना छ।
Sure,
यसरी नै हामीलाई समय दिनुहोला।
thank you,
जे गर्दै हुनुहुन्छ यसको लागि धेरै धेरै शुभकामना।
thank you, thank you.
Thank you so much for being here. आज हामीसँग हुनुहुन्थ्यो डाक्टर सञ्जीव उप्रेती। उहाँसँग हामीले के के चाहिँ कुरा गर्न भ्यायौँ अनि के के चाहिँ छुटायौँ त्यो हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला, भन्नुहोला यो कुरा किन नसोध्नु भएको भनेर। अर्को भेटमा म पक्का पनि सोध्नेछु। म आफै अलमलमा परेँ, ओहो मलाई यो पनि सोध्न मन छ, त्यो पनि सोध्न मन छ, किनकि गफ यति मिठो भयो छोड्न मन लागेन बिचमा, उहाँले बोलिरहेका कुराहरू रोक्न पनि मन लागेन। तर रियल स्टोरी टाइममा यो कुराकानी मजाले हेर्न सक्नुहुन्छ हजुरले। सुरुदेखि अन्त्यसम्म हामीलाई हेरेर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न पक्का पनि फ्री हुनुहुन्छ। कसलाई हेर्न चाहनुहुन्छ अब फेरि यस्तै एपिसोडमा, कसलाई ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि लेखेर पठाउनुहोला। कथा अलि कमजोर भयो कि साह्रै मन छुने भयो त्यो लेख्न नबिर्सिनुहोला। रियल स्टोरी टाइमबाट म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त, नमस्कार।